म यति भन्छु कि अब यहाँहरू साँच्चीकै खरेदार चाहिँ जाँच दिने मात्रै होइन, पासै गर्ने हो, अलिक फरक तरिकाको उत्तर लेख्न चाहने हो भनेदेखि यो अब यहाँहरूको लागि उही सहुलियत जस्तै मूल्य हो होइन। यतिमा पनि यहाँहरूले चाहिँ लोभ गर्नुभयो भनेदेखि त यसमा मेरो भन्नु केही आएन। मैले धेरै कुरा पेजमा सेयर पनि गरिराखेकै हुन्छु है, पेजमा सेयर पनि भइराखेकै हुन्छ, तर सबै कुरा सेयर गरेको हुँदैन फेरि होइन। केही चाहिँ कुराहरू एकदमै सार्वजनिक गर्दाखेरि पनि त्यो एकदम यो प्रतिलिपि अधिकारको कुरा हुँदो रहेछ होइन, केही हुन्न, त्यो यसबाट हेर्नुहोला। यति भन्दै म उत्तरतिर गएँ। सुरुमा के गरौँ, यहाँहरू कसैको उत्तर हेरौँ, म भित्रको साथीलाई बोल्न दिएँ है। अब धेरै नबोल्नु होला यहाँहरूलाई डिस्टर्ब हुने किसिमले।
सुरुमा आउनेको हेरौँ न सर।
म चाहिँ धेरै लामो समय लगाएर चाहिँ गर्दैन, सरसर्ती मात्र एकदम क्विकली चाहिँ मैले हेर्छु होइन। यहाँहरूको उत्तरहरू आज फाइल अर्कै फाइल खुलेको छ, त्यो भएर मेरो यो एडोबबाट हेर्न नमिल्ने भएको रहेछ। यहाँहरूले पनि के गर्नुभयो भने नाम लेखिदिएको भएपछि कसको नाम हो भन्ने हुन्थ्यो, एउटा सरोज श्रेष्ठको ठ्याक्कै नाम देखियो, अरूको नामै छैन कि। यहाँहरूले नाम नलेखेपछि गाह्रो हुन्छ है, नाम लेखिदिनुपर्छ। यो चाहिँ आयो एकजना साथीको, मैले एकचोटि यसमा चाहिँ हेरेँ है त। देखिएको छ है देखिन त?
छैन सर।
स्क्रिन सेयर नै भएको छैन सर।
स्क्रिन सेयर भएको छैन है। म चाहिँ यो पछाडि यहाँहरूलाई उत्तर देखाउनुपर्छ। 15 मिनट जति चाहिँ 50सम्म चाहिँ मैले सरसर्ती देखाउँछु यहाँले कस्तो गर्नुभएको रहेछ भनेर। पछि हेरेर छुट्टै चाहिँ फिडब्याक दिनु पऱ्यो भनेदेखि, तर मैले यही अब ओभरअल फिडब्याक दिइसकेपछि छुट्टै पनि दिनु पर्दैन जस्तो लाग्छ, दिनु परेपछि पछि दिउँला। तर यहाँ चाहिँ समय धेरै नजाने किसिमले एकदम क्विकली चाहिँ यहाँले कहाँ कसरी लेख्नु भएको छ भन्ने कुरा अलिकति मात्रै छोटकरीमा मैले केही कुरा भन्छु। पहिलो प्रश्न थियो, परीक्षामा चाहिँ यहाँहरूले फेरि अहिले त यो मलाई चेक गर्न सहिलो होस् भन्ने किसिमले प्रश्न लेख्नुभएको होला होइन। परीक्षामा चाहिँ यहाँले प्रश्न लेख्नु पर्दैन। सार्वजनिक सेवा बडापत्र भनेको के हो, सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले कसरी सहयोग गर्छ भन्ने यो नम्बर याद गर्नु होला भनेको है। मैले यहाँहरूलाई पहिलेदेखि भनिराखेको छु, यो 5 गोल्डेन रुल्स भन्छु नि मैले, गोल्डेन रुल्स भनेको हुन्छु होइन। यहाँ उत्तर लेख्दाखेरि जहिले पनि चाहिँ यी मैले जो पटक पटक भनेका चाहिँ 5वटा जो नियमहरू छ त्यो ख्याल गर्नु होला। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि त्यो पेजमा पनि होला अथवा युट्युबमा पनि मैले राखिदिएको छु, एकचोटि हेर्नु होला। यी 5वटा नियममा याद गर्नु पर्ला। त्यो मध्येको एउटा के हो भनेदेखि प्रश्न जसरी बाँडेको छ प्रश्नको चाहिँ सोधाइ अनुसारले हेडिङ दिनुपर्छ। यो सार्वजनिक सेवा बडापत्र भन्नेको यसको अर्थ सोधेको थियो, एउटा हेडिङ यसलाई दिनु पर्यो र त्यसपछि कसरी सहयोग गर्छ भन्ने थियो, अर्को हेडिङ त्यसलाई दिनु पर्यो। पहिलो पार्टमा 2 नम्बर सोधेको रहेछ र 2 नम्बरमा चाहिँ कति नम्बर आउँछ भन्ने यहाँहरूले आफैले पनि अब त चेक गर्न सक्ने, यसको चाहिँ यति नम्बर आउला भन्ने अनुमान लगाउन सक्नुभएको हुन्छ। सार्वजनिक निकायले आफूले प्रवाह गर्ने सेवा र त्यस्तो सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा सेवाग्राही समक्ष गरेको लिखित प्रतिबद्धतालाई सार्वजनिक सेवा बडापत्र भनिन्छ। ठिक छ, ल यसमा म सरस्वती गएँ। अर्को सहयोग कसरी गर्छ भन्ने थियो होइन। सार्वजनिक सेवा प्रभावकारी बनाउन सार्वजनिक सेवा बडापत्रले कसरी सहयोग गर्छ भनेको चाहिँ अब यसमा यहाँहरूले सार्वजनिक सेवा प्रभावकारी भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ होइन, त्यही अनुसारले लेख्नुपर्छ। यहाँ करिब करिब ठिकै लेख्नुभएको छ एकरूपताका कुराहरू। मुख्य सार्वजनिक सेवा राम्रो बनाउने भनेको यहाँहरू सबैले के जान्नुपर्छ भनेदेखि है दुई तिनवटा कुरा यहाँहरू सम्झनु होला। अहिले मेरो उत्तर मै भन्छु। सार्वजनिक सेवा प्रभावकारी बनाउने भनेको सेवा चाहिँ छिटो छरितो हुनु पर्यो होइन, सेवा छिटो दिन सक्ने हुनु पर्यो। सार्वजनिक सेवा प्राप्तिको सन्दर्भमा चाहिँ यो अनियमितता भ्रष्टाचार हुनु भएन होइन। अनि सार्वजनिक सेवा प्रभावकारी हुने भनेको के हो भनेदेखि गुणस्तरीय सेवा हुनु पर्यो। केही गुनासाहरू भयो भनेदेखि गुनासाको चाहिँ सम्बोधन हुने व्यवस्था हुनु पर्यो। यही कुरालाई यहाँले केन्द्रित भएर लेख्नु होला। अघि मैले हेरेँ, करिब करिब ठिकै लेख्नुभएको छ। ल ठिकै छ। यसमा चाहिँ यहाँहरूको नम्बर चाहिँ आउँछ 2.5 नम्बर, 2.75 नम्बर आउँछ, औसतभन्दा अलिकति बढी नै आउँछ। अर्को रहेछ रिस्वत भनेको के हो? रिस्वत भ्रष्टाचार निवारण ऐन 2059 ले रिस्वत लिनलाई के कस्तो कैद र जरिवानाको व्यवस्था गरेको छ भनेर पहिले चाहिँ मैले एकै ठाउँ लेखेको थिएँ, सोधिदियो कि अब यहाँ फेरि के भनेको भन्दा रिस्वत लिनलाई भनेको छ। यहाँहरूले पहिले जस्तो गरेर ऐनमा चाहिँ लिने वा दिनेलाई भन्ने पनि लेख्नु परेन, सिधै लिनलाई चाहिँ भन्ने थियो। रिस्वत लिनेलाई देहा बमोजिम कैद र बिगो बमोजिमको जरिवाना आउनेछ, देहा बमोजिम कैद र बिगो बमोजिम जरिवाना आउनेछ लिएको। ठिक छ, यो ठिकै छ। तर यो प्रश्नमा चाहिँ यहाँहरूले यो कैदको कुरा ठिकै थियो, यहाँ दुईवटा कुरा सोधेको छ। कैद भनेको चाहिँ एउटा पार्ट, अर्को पार्ट चाहिँ जरिवाना भनेको छ है, जरिवाना भनेको छ। यसलाई छुट्याएर चाहिँ यहाँहरूले लेख्नुभएको भए पनि हुन्थ्यो।
राम्रो लेख्नु भएको छ, यही नै हो। यस्तो नम्बरमा चाहिँ यस्तोमा के हुन्छ भने नम्बर चाहिँ आउन सक्छ है। यस्तोमा चाहिँ 3 नम्बरसम्म नम्बर आउँछ, यो कानुनको प्रश्न जुन थियो। त्यसपछि सार्वजनिक सेवा प्रवाह लेख्नुभएको छ। माध्यमहरू अलिकति यहाँले यही पढ्नु भएको थियो कि न्यायिक निकायहरू, सार्वजनिक संस्थाहरू, गैर सरकारी संस्थाहरू, सहकारी संस्थाहरू, माध्यमहरू भन्नेमा चाहिँ सायद यसरी पढ्नु भएको थियो। अलिकति यसलाई अलिकति क्लस्टरिङ गर्नुपर्छ। सूचना तथा सञ्चार प्रविधिले कसरी सहयोग गर्छ भन्ने यो पनि राम्रो लेख्नु भएको छ, 10 नम्बर थियो। यसमा मैले त्यस्तो धेरै बिग्रिहाल्यो भन्ने ठाउँ छैन। त्यसपछि यो त झन् कानुनमा भएको कुरो नलेख्ने कुरै भएन होइन, यो पनि राम्रो लेख्नुभएको छ। सरोजजी, लाइभमै बसेर दिएको कपी हो अथवा पछि फेरि यहाँले अरू बेला दिएको कपी हो यो?
लाइभमै सर।
ल, लाइभमै यति लेख्नु भएको छ भनेपछि पास हुनुहुन्छ है।
लाइभमै सर, यो त पहिले पढेको सर।
ल, यो चाहिँ लाइभमै यहाँहरूले जो 2.5 घन्टामा केही नहेरेर लेख्नु, यति लेख्न सक्नुभयो भनेदेखि चाहिँ ल धेरै राम्रो, धेरै एकदम बधाई छ। तर होइन, अब किताब हेर्दै लेख्दै गरेको भनेदेखि भन्न सकेन। लेखाको सिद्धान्त पनि ठिक छ। सरलताको सिद्धान्त, अन्त्यमा कम्प्युटराइज लेखा प्रणाली, यो पनि ठिक छ है। यो पनि ठिक छ। सिलबन्दीको तरिकाहरू पटक पटक सुलभता गर्दा दोस्रो पटक सुलभता गर्दा तेस्रो आएको मध्ये स्वीकृति गर्ने, यो पनि ठिक छ। बेरोजुको कुरा लेख्नुभयो। बेरोजुको कुरो अब बेरोजुको पनि यही नै हो यहाँहरूले, ठिक छ, राम्रो लेख्नु भएको छ। अब यो विषयगतमा ठ्याक्कै हुबहु यही हुन्छ भन्ने कुरो भएन होइन। कसको आवाज आयो एकचोटि, आवाज कसको आयो मलाई यसो कमेन्ट गर्नु त, म त्यो साथीलाई हटाइदिन्छु एकैचोटि। मलाई साथीहरूले चाहिँ कसकोबाट आएको छ भनिदिनु भए पनि हुन्छ है, सर यसकोबाट आवाज आयो भने बोलेर भन्नुभयो पनि हुन्छ। यो पनि राम्रो छ। अदालतको क्षेत्राधिकारको विषयमा, अदालतको क्षेत्राधिकार विषय हेर्न खोजेँ है। बाजिएमा मुख्य एउटा चाहिँ यो कानुन बाजिए नबाजिएको सम्बन्धी हो। ल, यो पनि राम्रो लेख्नु भएको छ है, ल एकदम गजब लेख्नु भएको छ। जन्म कैदको यो पनि राम्रो लेख्नु भएको छ। ल ठिक छ, मैले समग्रमा नम्बर दिएँ तपाईँको लागि नम्बर चाहिँ है, जति लेख्नु भएको छ तपाईँको अनुसारले यो 57 देखि 58 नम्बर आउने देखियो है। सयमा मैले पुरै बाँडेर चाहिँ अहिले दिएन। अब अर्को एकजनाको सरसर्ती मात्रै हेर्छु है, त्यसपछि कसको हेरौँ?
होइन।
को हुनुहुन्छ मेरो हेर्नुहोस् भन्ने हुनुहुन्छ कोही?
मेरो हेरौँ न सर।
दिनेश राणाको हेर्नु न सर।
मैले अर्को स्क्रिन सेयर गरेँ। मैले 50सम्म मात्र हेर्छु भनेको छु, 50सम्म जति सकिन्छ म त्यति हेर्छु। त्यसपछि मेरो उत्तर हेर्नुपर्छ यहाँहरूले है। त्यति बेलै पनि यहाँ केही नबुझेको कुरा छ भने सोध्नु होला। सार्वजनिक सेवा बडापत्र लेख्नुभयो, यसले चाहिँ सेवा प्रवाहमा सुस्त तथा दुस्त राम्रो छ, यो पनि राम्रो छ। सार्वजनिक सेवा बडापत्र यो पनि राम्रो लेख्नु भएको छ। यस राम्रो छ यहाँहरूको। रिश्वतको कुरोमा चाहिँ सकेसम्म तालिकामा लेखेको भए हुन्थ्यो होइन। 25,000 रुपियाँसम्म 3 महिना कैद हो, यही हो त?
यो त होइन सर, यो त पुरानो हो।
होइन सर, यो त मिस्टेक भइसकेछ सर।
यो पुरानो वाला
1 महिनादेखि 6 महिनासम्म कैद हो सर।
अघि पनि मलाई केही लोकसेवा बन्द लगायतका साथीले सोध्नु भएको थियो, यो रिश्वत मात्र होइन कि भ्रष्टाचार निवारण ऐन जुन छ, भ्रष्टाचार निवारण ऐन जो छ, निवारण ऐन चाहिँ यो नयाँकै लेख्ने हो है। यो त पुरानो त अब सिद्धियो कि यसको पछि लागेर हुँदैन है। यो पुरै आमूल परिवर्तन गरेको छ रिश्वतमा। अर्थ यो चाहिँ ठिकै, यो बिग्रियो। बढुवा हुनको लागि न्यूनतम सेवा अवधि भन्ने पनि हुनुपर्छ, कार्यरत पदभन्दा एक तह माथि पदको लागि आवश्यक, यो चाहिँ ठिक लेख्नु भएको छ। अर्को के लेख्नुभयो? सेवा अवधि, यो पनि राम्रो लेख्नु भएको छ। केही साथीको यो चाहिँ बिग्रेको छ। सूचनाको हक सम्बन्धी ऐन बमोजिम सार्वजनिक निकायले प्रवाह नगर्ने सूचनाहरू सार्वभौम सत्ता भन्ने ठिक छ। विभिन्न यो त भएन नि फेरि। सूचनादाताको संरक्षण सम्बन्धी के व्यवस्था छ भनेको छ है, मात्र प्रवाह गर्न सकिने सूचनाको सम्बन्धी ऐन नियमावलीको व्यवस्था के लेखेको यस्तो? यस्तो लेखेको त लोकसेवा आयोगमा फेरि माया गर्दैन के अरे, नम्बर आउँदैन है। सरकारी लेखा प्रणालीको यो पनि पारदर्शिताको सिद्धान्त, यो पनि त्यति राम्रो भएन। अब यो स्रोतमै यस्तै थियो कि सी ग्यासको ठिकै लेख्नु भएको छ यो बरु करिब करिब। कानुनको अद्यावधिक संशोधन गरी कडाइका साथ कार्यान्वयन, राजनीतिक हस्तक्षेप के भयो यो फेरि के को यो? बेरोजु बढ्नुको कारणहरू थियो, बेरोजुको अवस्था के लेख्नुभयो यहाँले? बेरोजुको अवस्था भनेको छ। प्रश्न के थियो भने बेरोजुको अवस्था बढ्नुको कारण र समाधान थियो, तिनवटा पार्ट थियो है। तिनवटा पार्टलाई यहाँले हेडिङ दिएर लेख्नुपर्छ भने मैले यो परिभाषाको कुरा अर्थै त्यो लेखा परीक्षण गर्दा रुजु नभएको रकम बेरुजु यस्तो परिभाषा त कहिले पनि नलेख्नु भन्न मैले चाहिँ कति भनेको हुन्छ यहाँहरूलाई। लेखा परीक्षण ऐनमा चाहिँ जे कुरा गरेको छ त्यही कुरा लेख्ने हो। यो त एकदम के हो भनेदेखि सतै खालको परिभाषा हो कि रुजु नभएको रकम बेरुजु, भन्ने कुरो चाहिँ यो चाहिँ हाम्रो कानुनमा चाहिँ यति लोकसेवा आयोगको परीक्षामा यस्ता चाहिँ हल्का फुल्का कुरा लेख्ने भन्दा पनि कानुनमै लेखिएको कुरा लेख्नुपर्छ। यो भएन, बेरुजोको अवस्था भनेको यो होइन, चित्रण भनेको यो होइन, परिभाषा सोधेको छैन। यहाँ के भनेको थियो भनेदेखि चित्रण भनेको थियो, चित्रण भनेको थियो। त्यसपछि कारण समाधान भनेको थियो। कारण चाहिँ कानुनको अत्यधिक के हो, अद्यावधिक संशोधन गरी कडाइको साथ कार्यान्वयन गर्ने भनेपछि पहिले कारण जान्नु पर्यो। बेरोजु किन बढ्यो भनेदेखि कानुनको प्रभावकारी पालना नहुनु, किन पालना भएन भन्ने कुरो। अर्को कुरो चाहिँ राजनीतिक हस्तक्षेपले गर्दा जहाँ पनि यहाँहरूको के हो एउटा, यो चाहिँ मलाई अचम्म पनि लाग्छ। हुन त मैले कतिपय ठाउँमा चाहिँ यो पोटेटो पोइन्ट, आलु बुँदा, जता पनि फिट हुने बुँदा लेख्नु भनेको त हुन्छ होइन। अब बेरोजु बढ्नेसँग पुरै 2 नम्बर बुँदा राजनीतिक हस्तक्षेप संरक्षण भएको कारणले बेरोजु बढ्ने होइन, होइन। यसलाई बरु राजनीतिक संरक्षणको कारणले गर्दा कर्मचारीको चाहिँ यो बेरुजु अनुसारले दण्ड पुरस्कार भएन भन्ने लेखे त हुन्थ्यो, तर बेरुजु बढाऊ भन्न कोही पनि चाहिँ यो राजनीतिक हस्तक्षेप भएर बेरुजु बढा भनेको चाहिँ हुँदैनन्, होइन। कार्य सम्पादन नजोड्नु यो चाहिँ ठिक छ यो बुँदा बरु बेरुजु प्रयोग सम्बन्धी निकाय सक्रिय नहुनु, प्रविधिको प्रयोग न्यून हुनु, अब अलिअलि छ है। अब यहाँ फेरि दुईटा गरेको छ, यो समस्या र कारण भनेको बेला अथवा कारण र उपाय भनेको बेला चाहिँ दुईटा लिङ्क हुनु पर्यो होइन। कारण चाहिँ 3वटा लेख्ने, उपाय चाहिँ 10वटा लेखेर भएन होइन। बजेट, यो बजेट तर्जुमा र अनुमान तर्जुमाको पहिलो चरण हो, बजेट यो बजेट निर्माणको पहिलो चरण हो। विभाग हुन्छ, स्वीकृति मन्त्री परिषदबाट निर्णय भई आएको मस्यौदा अर्थ मन्त्रालय अर्थमन्त्रीद्वारा होइन नि। फेरि बजेट स्वीकृति भनेको चाहिँ त्यसमा अर्थमन्त्रीको कुरा होइन। बजेट स्वीकृति भनेको संसद र राष्ट्रपतिको भूमिका हुने हो, संसद र राष्ट्रपतिको भूमिका हुन्छ है, राष्ट्रपतिको हुन्छ। ठिक छ, अहिले मेरो उत्तर हेर्नु होला, त्यति बेला थाहा पाउनु होला।
बजेट प्रमाणीकरण राष्ट्रपतिले गर्ने हो।
जुनसुकै पनि बजेट भनेको पनि के हो भनेदेखि कानुन हो।
मेरो हेरौँ न एकचोटि।
कसको हेरौँ? नाम छैन,
सर मेरो हेरिदिनु न।
नाम लेख्नु भएको छैन।
नवीन नवीन।
यो कसको हो? यो हो हेर्नुपर्ने वाला हो यो।
मैले लेखाएको छु सर, नवीन।
नवीनको छ है। यो कसको हो?
भने।
यो कसको हो? थाहा छैन है। सार्वजनिक सेवा बडापत्र, ओइ के लेख्नुभयो यो? ए अर्को कुरो मैले यहाँलाई धेरैचोटि भने होइन, सम्झाएको पनि हुन्छु। यहाँले यो कहाँदेखि हो दोस्रो पार्ट एउटा चाहिँ बडापत्रको अर्थ भनेको थियो, अर्थको कुरा ठिकै छ, केही फरक परेन, अलि लामो भयो, यति लामो परेन। त्यसपछि सायद यो भूमिकाको होला, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनु सार्वजनिक सेवा बडापत्रले दिएपछि भूमिका खेल्छ, भूमिका भन्ने मात्र लेखे पनि हुन्छ होइन। यसलाई काहीँ न काहीँ चाहिँ यसलाई पनि हेडिङ बनाउनु पर्यो भनेको के, यसलाई हेडिङ बनाउनु पर्यो भनेको इच्छा आवश्यकतालाई प्राथमिकतामा राखेर सेवा प्रदान गर्छ, सेवा बिचको सम्बन्धलाई सुमधुर मौलिक ढङ्गले लेख्ने हो होइन। बुँदा धेरै ठिक छैन त, ठिकै ठिकै छ नि त। रिसबतको कुरो ठिक छ, यसपछि नम्बर राम्रो आउँछ। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू ठिक छ, माध्यममा चाहिँ यही लेख्ने हो। सूचना प्रविधिको भूमिका यतिको हेरेर लेख्न सकिने हाल्नुहुन्छ। सूचना प्रवाह नगर्नुपर्ने भने यो पनि ठिकै छ, विषयको कुरा गरेको थियो। यो क्वेसन थियो अप्ठ्यारो है, दाताको पहिचान गोप्य राख्नुपर्ने कुरा थियो, अलिकति मिलेन। यो लय त निकाल्नु भएको थियो। लेखा प्रणालीका सिद्धान्तहरू पनि ठिक छ, कम्प्युटराइज लेखा प्रणाली पनि ठिक छ। सिलबन्दी दरबाउ पत्र सुरुमै चाहिँ यो पत्रिकामा निकालिँदैन होला है, पहिले फारम।
सर सेयर भएन, एउटा मात्रै देखिरहेछ।
ए त्यस्तो पनि हुन्छ र एउटा देखिएको छ फेरि
हो सर, सुरुको मात्रै देखिरहेछ।
सार्वजनिक सेवा प्रवाह मात्रै देखिरहेछ।
कसरी त्यस्तो भन्नुको त मेरो नेट बिग्रियो भन्नुपर्छ।
अरू नै
अब के छ,
भयो सर।
मैले एकदम ब्लन्डर मिस्टेक आइनेर छ कि त्यो भएको छैन है, किन यो उ त रोक्यो?
नेट स्लो छ जस्तो छ।
नेट चाहिँ आजकल लाइभ पनि गरिन्थेन नेट। यो मैले अर्कोमा खोलेर पनि होला है, मैले पहिला यसमा खोल्दैन थिएँ, आज मेरो
स्लो भएको भए त तपाईँ बोलेको नै आउँदैन थियो नि।
एडोब एक्रोबेटमा मेरो अलिकति काम नगरेको हुनाले मैले अर्कैबाट खोलेँ। 15 दिनमा सिल नपरेमा 7 दिनको सूचना दिने, 7 दिनको सूचना दिने भन्ने हो र यो कहाँबाट यो नयाँ कुरा लेख्नु जस्तो लाग्यो। स्थानीय तहको बेरुजुको कुरा यो ठिकै लेख्नु भएको छ। यति धेरै पनि जानुपर्ने थिएन, 2 नम्बर थियो होइन। यो ठिकै ठिकै खालको छ है, एकदम राम्रो पनि भएन, खराब पनि छैन।
सर, 62% आइसकेको छ।
पास मार्कसम्म आउनलाई चाहिँ छ। अब के गरौँ भनेदेखि यहाँहरूको अब बाँकी उत्तरमा एकचोटि जतिले पठाउनु भएको त्यो समयमा त्यसलाई मैले हेरेर फेरि भोलि पठाउँला। अब एकछिन म नै उत्तर देखाउँछु र त्यसैमा छलफल गरौँ। केही यहाँले कन्फ्युजन भयो भने सोध्नु होला, त्यो गर्दा उपयुक्त हुन्छ अब है, किनकि टाइम धेरै छैन। अरू बेला जस्तो धेरै समय भएको भएपछि अलिक धेरै समय लगाएर गरे पनि हुन्थ्यो। पछाडि पनि फेरि कोशी प्रदेशको
सर, मेरो एकचोटि सर मात्र हेरिदिनु न।
के नाम छ?
एक नवीन पहाडी।
हुन्छ, नवीनको अब किन लाइभमा हेरेर सबैलाई देखाउनु पर्यो, म एकचोटि हेरेर भोलि पठाइदिन्छु है। त्यो अनुसारले यहाँहरूले चाहिँ म ओभरअल फिडब्याक दिन्छु अनि त्यो अनुसारले यहाँहरूले करेक्सन गर्नु होला है। किनकि अब यो क्लास मार्फत यहाँहरूले के गर्नु पर्यो भनेदेखि यो खरिदारलाई चाहिँ अब विशेष अवसर पनि हो। बिहानको समयमा दुइटै क्लास चाहिँ रेगुलर बिहान भइराखेको छ। यो फिडब्याक बिहानको क्लासलाई डिस्टर्ब नहुने किसिमले यो फिडब्याक चाहिँ यति बेला गरिएको छ है। यहाँहरूको रेगुलर क्लास चाहिँ बिहान भइराखेको छ। र धेरै कर्णालीका साथीहरूले यहाँ मलाई धेरै गर्नुभयो, सर कर्णालीको रिजल्ट आयो, परीक्षा साउनमा छ, क्लास लगिदिनु लगिदिनु भनेर। ल ठिक छ, अब कर्णालीको क्लास चाहिँ मैले अब यो पहिले भइराखेको क्लास सकेर चाहिँ बिस्तारै घटाउँदै लगेको होइन। कर्णालीका साथीहरूले पनि के गर्नु होला भनेदेखि यो कोर्स करिब करिब कर्णालीको र सङ्घको त मिल्छ है, अलिक कोशीको कोर्स फरक थियो। कोशीकै कोर्स पढाउँदाखेरि मलाई धेरै दुःख त्यसमा भइ नै हाल्यो, कर्णालीको त्यस्तो थिएन। र यही कोर्स भएको हुनाले मलाई लाग्छ यहाँहरूले जो बरु मैले बुक देखाएको थिएँ त्यो बुकमा बुक चाहिँ यहाँहरूले पढ्नुभयो भनेदेखि करिब करिब हुन्छ जस्तो लाग्छ। ठिक छ, म भोलिसम्म एकचोटि टाइम म्यानेज गर्न सकिन्छ सकिन्न त्यो हेर्छु। सकिने भयो भनेदेखि चाहिँ केही समयसम्म चाहिँ यो मिल्ने कोर्स जति यो खरिदारसँगै मर्ज गरेर त्यसरी सकियो भनेदेखि त्यसरी गरौँ, होइन भनेदेखि यहाँहरूले आखिर छुट्टै कर्णालीको भन्ने छैन, सङ्घको खरिदारको जो बुक छ त्यो नोट छ त्यही चाहिँ लिनु होला, त्यो अनुसारले पढ्नु होला। ल म यहाँहरूलाई अब सिधै उत्तरमा गएँ, नमुना उत्तर भने है। एक नम्बर देखेको छ?
छ सर।
यहाँहरूको मैले जसो कपी चेक गर्न पाएको छैन, केही छैन। यहाँहरूले अब नै भन्दा पनि हुन्छ है, यहीँ भन्दा पनि हुन्छ। केही नबुझेको कुराहरू भएपछि मैले यसलाई चाहिँ उसमै लगेँ है। एकछिन बरु मैले के गरिदिन्छु भनेदेखि यो वाटरमार्क हटाइदिन्छु है अलिकति, त्यसले गर्दा पनि डिस्टर्ब गर्ला। यहाँहरूकै अनुसार उत्तर मैले चाहिँ अलिक यो एडिट पनि गर्ने भएको हुनाले मैले चाहिँ उसमै देखाएँ है, मैले चाहिँ वर्ड फाइलमै देखाएँ होइन। मैले यो गर्दाखेरि यो पावर पोइन्ट चाहिँ, पावर पोइन्ट पनि थियो, नभएको त होइन, तर पावर पोइन्टबाट एडिट गर्न अलिक गाह्रो हुने भएको हुनाले र यहाँहरूलाई त्यो नोट दिँदाखेरि पनि वर्ड जस्तो चाहिँ के अरे यो वर्डलाई पिडिएफ बनाएर दिएको जस्तो पावर पोइन्टको नहुने भएको हुनाले मैले यसैबाट बनाएको छु है। पहिलो प्रश्न थियो सार्वजनिक सेवा बडापत्र भनेको के हो? कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि मैले यहाँहरूलाई फेरि पनि के भन्छु भनेदेखि मैले पटक पटक यहाँहरूलाई भन्ने गरेको यो उत्तर लेख्ने जो मैले पाँचवटा नै भनेको हुन्छु, उत्तर लेख्ने जो पाँचवटा मैले पाँचवटा यो गोल्डेन रुल्स भन्छु त्यो एकचोटि हेर्नु होला, धेरै जान्नु पनि भयो होला। धेरैले फेरि अझै केमा हुनुहुँदो रहेछ भनेदेखि यो फर्म्याट भन्नुहुन्छ होइन, त्यसमा धेरै नलाग्नु होला। प्रश्न अनुसारले यहाँले जसरी उत्तर प्रश्न सोधेको छ उत्तर लेख्नु होला होइन। त्यसो भएको हुनाले यहाँले सुरुमा चाहिँ गर्ने के हो भनेदेखि यहाँ सार्वजनिक सेवा बडापत्र भनेको के हो भन्ने थियो, यसलाई एउटा हेडिङ बनाउने एउटा पार्ट यो थियो। अर्को पार्ट चाहिँ सेवा प्रभावकारी बनाउने यसले कसरी सहयोग गर्छ भनेको छ। यसलाई चाहिँ छोटो बरु हेडिङ दिन सक्नुहुन्छ। त्यसपछि अरू कुरा केही लेख्ने हो भने यही हेडिङभित्र भएर लेख्नु होला होइन। यहाँले ओबिसी भन्छन् कोहीले, कोहीले चाहिँ यो डिओबिसी भन्छन्, कोहीले चाहिँ टिओबिसी भन्लान्, कोहीले चाहिँ पिओबिसी जे भने पनि भयो क्या होइन। खास ओबिसी भने होलान्, त्यसको अगाडि के लगाइदिएको होलान्। यो यहाँहरूको खरिदारको यो प्रश्नको लागि होइन त्यो फर्म्याट चाहिँ, त्यो फर्म्याट चाहिँ अर्कै ठाउँको हो होइन। त्यसको पछि लागेर चाहिँ यहाँहरू अलमलमा नपर्नु होला। र धेरै निष्कर्षको कुरा गर्नुहुन्छ, निष्कर्ष पनि के हो भनेदेखि यस्तो प्रश्नमा निष्कर्ष लेख्न फेरि जरुरी छैन है। समय भयो भनेदेखि
सर यो कानुनको कुरामा कसरी निष्कर्ष लेख्ने? निष्कर्ष लेख्ने आएन सर कानुनको कुरामा।
पर्दैन, लेख्नु पर्दैन। कानुनको कुरा मात्रै होइन कि प्रश्नमा चाहिँ यो 5 नम्बर है, 5 वा सोभन्दा बढी छ भने यसलाई बुझ्नुहुन्छ नि म्याथमा होइन, 5 अङ्क वा सोभन्दा बढीको प्रश्न छ भनेदेखि निष्कर्ष हेरेर लेख्नु होला, त्यो ठिकै हुन्छ होइन। त्योभन्दा सानो छ भनेदेखि 2 + 3 को यस्तोमा चाहिँ निष्कर्ष पनि लेखिराख्नु पर्दैन। छोटकरीमा चाहिँ निष्कर्ष नलेखेर अत भनेर अथवा समग्रमा भन्ने केही लेख्नुहुन्छ, अन्तिम बुँदा चाहिँ निष्कर्ष जस्तो लेखिदिनु भयो भनेदेखि हुन्छ होइन। तर निष्कर्षको कुरोमा चाहिँ यहाँहरूले आखिर त्यो पनि उत्तरकै बुँदा नै हुने भएको हुनाले, एउटा खँदिलो बुँदा हुने भएको हुनाले अब जति नम्बरको पनि लेख्नुभयो भने बिग्रेन, निष्कर्षकोले त केही फरक पर्दैन। तर अरू चाहिँ यो सन्दर्भभन्दा अरू कुराहरूको पछि नलाग्नु होला। मैले फेसबुकमा देखेको हुन्छ, ए यो फर्म्याटमा लेख्नु भने हुन्छ नि, कोहीले फेरि यो फर्म्याटबाट लेखेको पास भयो भनेर त्यो फन्डा गरेका हुन्छ नि, धेरै फन्डा स्टन्टबाजीको पछि नलाग्नु होला है। वास्तवमा यो यहाँ पास हुने गोप्य ढङ्गले खुरु खुरु पास हुने हो होइन। एउटा पास भएर अब धेरै हल्ला गरेर यो अरू धेरै साथीहरूलाई चाहिँ यो भ्रम सृजना बगाउन सक्छ है। यहाँले प्रश्नको उत्तर लेख्ने हो कि है। जस्तो सार्वजनिक सेवा बडापत्र 2 नम्बर भएको हुनाले मैले यति दुईटा लाइन लेखेँ होइन। 1 नम्बर भएको भए मैले छोटो बनाउँथेँ अझै। यही लेख्नुपर्छ भन्ने पनि होइन। हजुर।
यस्तो के सर, यो 2 नम्बरको लागि चारवटा बुँदा अनिवार्य भन्ने सुनेको छु मैले, त्यो पनि लेख्नुपर्ने हो कि कस्तो लेख्नुपर्ने हो यो पूर्णाङ्क अनुसार?
त्यो मैले नै यहाँहरूलाई बढी भन्ने गर्छु। 2 नम्बरको लागि चारवटा बुँदा भनेको कस्तो भनेको हुन्छ भनेदेखि दुईको लागि 4 भनेको कस्तो बुँदा भनेको कस्तो भनेदेखि जस्तो छोटा बुँदा हुँदाखेरि क्या, जस्तो सुशासनको आधारभूत तत्त्व भनेको बेला जवाबदेहिता एउटा शब्दकै एउटा बुँदा हुन्छ नि, पारदर्शिता भन्नुला, गुनासो व्यवस्थापन भन्नुला, त्यस्तो भन्दाखेरि चाहिँ दोहोरो डबल हुन्छ होइन। यहाँ त हामीले बुँदा पनि लेखेको होइन, यो अनुच्छेदमा यसलाई अझ यस्तोलाई चाहिँ यहाँहरूले परिचय भनेकोलाई चाहिँ अनुच्छेदमा लेखेको राम्रो मानिन्छ। अझै अलिक सम्झना शैलीको लागि मात्रै मैले यसरी लेखेँ होइन। यस्तो ठाउँमा चाहिँ यहाँहरूलाई यो जति भार छ इन्टु 2 बुँदा त्यसको दोब्बर भन्नु मिल्दैन सबै ठाउँमा है। छोटा बुँदा भएको बेला त्यो, लामो बुँदा भएको बेला त जति नम्बर छ त्यति नै बुँदा बनाउँदा हुन्छ। फेरि यसमा के हो भनेदेखि अझ मैले यो यति बुँदा उति बुँदा भनेर भन्न मिल्दैन कि यो प्रश्नले खोजेको उत्तर लेख्नुभयो लेख्नु भएन भन्ने कुरोमा चाहिँ म्याटर गर्छ होइन। यो धेरै बुँदा लेखेर अथवा यो चाहिँ दुईटा तिनवटा भन्ने त्यस्तो चाहिँ यो त्यही चाहिँ एउटा फर्म्याट बन्ने त्यस्तो नियम होइन। खास कुरो चाहिँ प्रश्नले सोधे अनुसार उत्तर पुग्यो पुगेन भन्ने हो। ल मैले यहाँ लेखेँ, सार्वजनिक सेवा बडापत्र भन्दा के हो अरे भनेदेखि सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धतालाई सार्वजनिक सेवा बडापत्र भनिन्छ। यसलाई चाहिँ नागरिक बडापत्र पनि भन्ने गरिन्छ। यसमा चाहिँ अब यो 2 नम्बर सोधेको हुनाले मैले अलिकति थप लेखेँ, यसलाई अझ बुँदातिर पनि म गएन है। खास यसरी यो परिचयलाई चाहिँ यसरी लेखेको राम्रो मानिन्छ है, परिचयलाई चाहिँ यसरी लेखेको राम्रो मानिन्छ, तर महत्त्व विशेषता भनेको अनि बुँदामा जाने हो। यसलाई नागरिक बडापत्र पनि भनिन्छ। नागरिक बडापत्रमा के हुन्छ भनेदेखि यहाँले बडापत्र देख्नु भएकै छ, त्यसमा खास गरी सेवा प्राप्त गर्ने विधि हुन्छ, सेवा लिनको लागि पेश गर्नुपर्ने कागजात हुन्छ, लाग्ने समय कति लाग्छ, दस्तुर कति हो, गुनासो सुन्ने अधिकारी लगायतका विषयहरू समावेश गरिएको हुन्छ भनेर चाहिँ त्यसमा के हुन्छ भन्ने कुरालाई अलिकति हामीले चाहिँ यो 2 नम्बरमा सोधेको हुनाले बढी लेख्यौँ। अझै लेख्ने हो भनेदेखि बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले चाहिँ 1991 मा यसको नागरिक बडापत्रको नामबाट सुरुवात गरेका थिए। नेपालमा चाहिँ 2056 लेख्न सक्नुहुन्छ, 61 लेख्न सक्नुहुन्छ र सन्दर्भ मिलाएर लेख्नु होला। खास सुरुवातै भएको चाहिँ 56देखि सुरुवात भएको भन्न सक्छौँ हामीले। यसरी गरिएको थियो भनेर 2 नम्बरको भएको हुनाले यति लामो लेखियो है। बडापत्रको अर्थ लेखेँ र यसभित्र के के कुरा हामीले चाहिँ समावेश गरेका हुन्छौँ भन्ने कुरा लेखेँ। त परिचय हो, यही लेख्नुपर्छ भन्ने होइन। यहाँहरूलाई 2 नम्बरको लागि भएको हुनाले कमसेकम 3-4वटा लाइन त लेख्नुहोस् भन्नको लागि मैले यति लेखेँ। यो कुरा यहाँले बुझ्नुहुन्छ। अब अर्को क्वेसन ट्रिकी पनि हो। सुरुमा मैले यो प्रश्न के बनाएको थिएँ भनेदेखि पछि मैले लास्टमा चेन्ज गरेको, सार्वजनिक सेवा के अरे सेवा बडापत्रले चाहिँ सुशासन कायम गर्न कसरी सहयोग गर्छ भन्ने प्रश्न, ओरिजिनल प्रश्न मेरो त्यो थियो। तर त्यो मैले धेरैचोटि सोधिराखेको हुनाले र यो टपिक पनि सार्वजनिक सेवा प्रवाहसँग नै जोडिएको हुनाले त्यतातिर जोडिएको हो। सार्वजनिक सेवा प्रभावकारी बनाउन चाहिँ यो बडापत्र भने बुझ्नुहुन्छ, त्यसमा चाहिँ यो सेवा प्राप्त गर्ने विधि के हो, कति समयमा सेवा पाइन्छ, के के कागजात यो संलग्न गर्नुपर्छ, के विधि प्रक्रिया पुरा गर्नुपर्छ, सबै कुरा चाहिँ प्रष्ट ढङ्गले चाहिँ यो उल्लेख गरिएको सूचना पाटी जुन छ त्यही नै बडापत्र हो। अब यसले के भन्यो भनेदेखि सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले गर्ने सहयोग भनेर जो मैले हेडिङ भनेको थिएँ नि, मैले त बोल्ड गरेँ साथीहरू, तर यहाँहरूले परीक्षामा त बोल्ड गर्ने सुविधा त हुँदैन है, पेनमा बोल्ड गर्ने या रङ्गित सङ्गीत मसी लेख्न पनि पाउनुहुन्न। यहाँहरूले के गर्नुपर्छ भनेदेखि यसरी चाहिँ यसलाई अन्डरलाइन गर्नुपर्छ है, अन्डरलाइन गर्नुपर्छ यहाँले गर्ने त्यो। अनि सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले गर्ने सहयोग भनेको के रहेछ भनेदेखि एउटा सार्वजनिक सेवालाई छिटो छरितो बनाउँछ। यसको लामो व्याख्या गर्ने यहाँले पाउनु भएन। त्यो सार्वजनिक सेवाको प्राप्तिको प्रक्रिया, शुल्क, सारा कुरा चाहिँ जनतालाई जानकारी भयो भनेदेखि जनताले चाहिँ के हुन्छ भनेदेखि सबै प्रक्रिया पुर्याएर आउँछन् र सेवा प्रवाह चाहिँ छिटो छरितो बनाउँछ। एउटा चाहिँ यो भयो है, यो सहयोग यसै गर्छ भनेको। अर्को यो सेवाग्राहीलाई सेवा प्राप्त गर्नको लागि आवश्यक प्रक्रियाको बारे जानकारी हुन्छ। यसले गर्दा सहज सेवा प्रवाहमा योगदान गर्छ, जनताले सजिलै सहजै सेवा प्राप्त गर्छन् भनेको। अर्को मुख्य चाहिँ के हो भनेदेखि यो बिचौलिया, अहिले चाहिँ बिचौलियाको बिगबिगी छ होइन, खालि चाहिँ यो सेवा चाहिँ लिनको लागि यति पैसा चाहिन्छ, म चाहिँ यता हाकिमसँग मिलेको छु, म यो गर्छु भनेर चाहिँ अनेक चाहिँ बिचौलियाहरूको बिगबिगी छ। बिचौलियाबाट रोक्नको लागि पनि हामीले सबै कुरा बडापत्रमा उल्लेख गरिदिएका छौँ। त्यो बडापत्र अनुसारले सेवा दियौँ भनेदेखि के हुन्छ भनेदेखि यो बिचौलिया र यो गलत कर्मचारीहरूबाट सेवाग्राही ठगिने अवस्थाको अन्त्य हुन्छ। अर्को यो कर्मचारीमा अन्यलता पनि हट्छ भन्ने हो, अलि लामो लेखियो होइन। भने कर्मचारीलाई चाहिँ कुन सेवा प्रवाह गर्नको लागि के के कागजात हो, कति शुल्क हो, सबै कुरा उनीहरूलाई पनि त्यो बडापत्र हेरेर चाहिँ सेवा प्रवाह गर्ने, उनीहरूको लागि एउटा एसओपी जस्तै काम गर्ने भएको हुनाले यसले होइन अन्यलता हट्छ। अर्को कुरा चाहिँ सार्वजनिक सेवा प्रवाहमा हुन सक्ने माथि पनि आयो बिचौलिया बुँदा उस्ता उस्तै दोहोरिन्छन् दोहोरिन्छ होइन। भ्रष्टाचार, अनियमितता यस्ता चाहिँ नियन्त्रण गर्न सघाउँछ। बडापत्रमा नै उजुरी गर्ने व्यवस्थाले गर्दा के हुन्छ भनेदेखि सेवा प्रवाहमा सुधारको लागि समयमै जनताको चाहिँ यो है त्यहाँ चाहिँ चित्त नबुझेपछि गुनासो गर्ने अधिकारी तोकिएको हुन्छ। गुनासो पनि आउने भएको हुनाले यसबाट पनि सुधार गर्न सकियो र सेवा प्रवाहलाई सरल, पारदर्शी र गुणस्तरीय बनाउन सकिन्छ। तर मैले निष्कर्ष यहाँ चाहिँ 5 नम्बरको सन्दर्भमा लेखेको थिएँ, तर यहाँ चाहिँ यहाँहरूको लागि जो थियो निष्कर्ष जो मैले लेखेको छु यो 3 नम्बर 2 + 3 भएको हुनाले निष्कर्ष चाहिँ यसमा निष्कर्ष भनेर निष्कर्ष नै भनेर नलेख्दा पनि हुन्छ है, नलेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अरूतिर पनि यहाँहरूलाई कतै काम लाग्ला भन्ने हिसाबले होइन अलिकति मैले लेखेँ। सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रदायकलाई चाहिँ आफ्नो सेवाग्राहीप्रति थप उत्तरदायी र जवाबदेही बनाएर सार्वजनिक सेवामा सुधार गर्ने नवीन चाहिँ साधन, इनोभेटिभ चाहिँ डिभाइस हो। यसको प्रभावकारी कार्यान्वयन गर्न सबै गम्भीर बन्न जरुरी छ भनेर यति लेखेँ। टाइम म्यानेज हुन्छ भनेदेखि त बरु माथिको बुँदा कुनै छोटो बनाएर यति लेख्न सक्नुहुन्छ, तर यतिसम्म लेख्नुभयो भनेदेखि चाहिँ यो 5 नम्बरको यो हो। दोस्रो प्रश्न थियो, अब मलाई लाग्छ त्यसमा बुझ्नुहुन्छ, यो रिश्वत भनेको के हो? भ्रष्टाचार निवारण ऐन 2059 ले रिश्वत लिनेलाई ऐनमा चाहिँ लिने वा लिन मन्जुर गर्नलाई पनि लामो भाषा लेखेको छ, तर यहाँ के भनिदियो भनेदेखि रिश्वत भनेको के हो? भ्रष्टाचार निवारण ऐन 2059 ले रिश्वत लिनेलाई मात्रै पनि तोकिदिएको छ। त्यो भएको हुनाले अरू यहाँ धेरै बहकिन जरुरी नै छैन क्या। लिनलाई के कस्तो फेरि भनेको के कस्तो कैदको सजाय के कस्तो गरेको छ, कैदलाई पनि हाइलाइट गरेर भनेको र जरिवानाको के गरेको, के चाहिँ व्यवस्था गरेको छ भनेको छ, यहाँले बुझ्नुहुन्छ है। यसलाई चाहिँ कैद र जरिवाना नभएर एक पुष्ट भन्यो भनेदेखि सजाय भनिन्छ होइन। सजाय भन्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यहाँहरूले नभने पनि कैद पनि हो र जरिवाना पनि हो है, जरिवाना पनि हो। तर यो प्रश्नमा के भनिदिएको छ भनेदेखि कैद सजाय चाहिँ कति हुन्छ र जरिवाना कति हुन्छ भनेर तोकिदिएको हुनाले यहाँहरूले जरिवाना भन्ने पनि छुटाउनु भएन, माथि लेखे पनि जहाँ लेखे पनि त्यो समावेश गर्नु पर्यो। 1 नम्बरको लागि यहाँहरूले यति एउटा लेख्दा हुन्छ है, यो अथवा एउटा लेख्दा हुन्छ, 1 नम्बर मात्रै भएको हुनाले खास भ्रष्टाचार निवारण ऐनकै कुरा लेख्दा होला। रिश्वत मैले यहाँहरूलाई अहिले बुझाउनको लागि अलिकति लामो गराएको छु, तर मैले यहाँहरूलाई जुन उत्तर नोट दिन्छु त्यो नोटमा मैले अलिकति घटाइदिएर दिन्छु बुझ्नलाई। यहाँले जुन लेख्ने यहाँले आफ्नो सुविधा अनुसार लेख्नुहोला। यो ऐनकै परिभाषा थाहा भएको छैन भनेदेखि चाहिँ माथिकै जो मैले जनरल परिभाषा लेखेँ अनि यो परिभाषा लेख्दा पनि भयो। होइन यो ऐनकै खास यति कुरो कण्ठ छ भनेदेखि चाहिँ यहाँले यही कुरा रिश्वत भन्नाले नगदी जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झिनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ भनेर। बरु यहाँहरूले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 ख भन्ने यति भित्र चाहिँ छिर्नु परेन होइन। तर रिश्वत भनेको चाहिँ नगदी जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झिनुपर्छ, सो शब्दले घुस समेतलाई जनाउँछ भन्ने 1 नम्बरको छ, यति लेख्दा हुन्छ। तर यतिसम्म लेख्न
एक नम्बरमा यसले यो ऐनको कुराले भ्याउँछ, तर अरू थप लेख्नुपर्छ कि पर्दैन?
थप लेख्नु परेन। बरु अरू लेख्ने हो भनेदेखि चाहिँ यहाँले के लेख्न सक्नुहुन्छ भनेदेखि समेतलाई जनाउँछ। यो रिश्वत चाहिँ रिश्वत यो लिने दिने जुन प्रणाली छ नेपालको चाहिँ एउटा यो अथवा यो चाहिँ भ्रष्टाचारको एउटा मुख्य चाहिँ प्रकार हो होइन। भ्रष्टाचारको एक मुख्य है, यस्ता कुरा अलिअलि आफूले लेख्न पनि सिक्नु पर्यो। मुख्य प्रकार हो, मुख्य प्रकार हो होइन, प्रकार हो। र यो नेपालको एकदम एक डरलाग्दो भयानक है, डरलाग्दो रोग हो भनेर यस्ता कुरा चाहिँ आफै लेख्न सिक्नु हो कि रोग हो भनेर है। परिभाषा भयो। अलिकति एक दुई लाइन चाहिँ यहाँहरूले एक वाक्य चाहिँ त्यो थप लेख्ने हो भनेदेखि परिभाषा र यो चाहिँ भ्रष्टाचारका यति रिश्वतदेखि लगाएर विभिन्न चाहिँ त्यो किसिमहरू दिएको छ, ती किसिम मध्येको एक मुख्य किसिम चाहिँ रिश्वत नै हो र यो नेपालको चाहिँ डरलाग्दो रोग हो होइन। यसले चाहिँ नेपाललाई चाहिँ एकदमै के गराएको छ भन्दै उधोगतितिर लगेको छ, केही कुरा त्यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ 4 नम्बरको त यो पार्ट हो होइन, रिश्वत लिनेलाई हुने सजाय। मैले लिने दिनेको कुरा गर्नै परेन, किनकि सिधै के भनिदिएको छ भनेदेखि यसमा चाहिँ प्रश्नमै जे छ प्रश्न अनुसारले हेडिङ बनाउने भनेको त्यही हो। प्रश्न अनुसारले हेडिङ बनाउने, यसलाई पनि मैले अन्डरलाइन गरेँ।
प्रश्नमा के भन्यो, रिश्वत लिनेलाई के कस्तो सजाय भनेको छ। त्यही भएर हामीले लिने दिने भन्ने सन्दर्भ किन लेखिराख्नुपर्छ र नै के लेख्यो भनेदेखि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार देहायको रिश्वत लिनेलाई देहाय बमोजिम कैद सजाय हुनेछ भनेर मैले कैदको कुरा गरेको थिएँ। पहिले कैदको कुरा मात्रै गरेँ, यही कुरा त यही हो। यहाँलाई पहिले मैले यो एकै ठाउँ लेखेको थिएँ।
सर यो कैद र जरिवाना भन्नु एउटै हो कि यो फरक फरक कस्तो हो?
मैले यहाँलाई अघि पनि भने, जहाँ पनि सजाय भनेको यहाँहरू त पछाडि त कानुन पुरै खण्ड पढ्दै हुनुहुन्छ। सजाय भनेको चाहिँ कैद प्लस जरिवाना हुन्छ होइन, सजाय भनेको कैद प्लस जरिवाना हुन्छ। तर यहाँ चाहिँ कैद पनि भन्यो, जरिवाना छुट्याइदियो क्या। कुनै बेला जरिवाना नभनेर कैद मात्रै भन्यो भनेदेखि जरिवानाको कुरा लेख्नुपर्ने नहुन सक्छ होइन। तर यहाँ चाहिँ यसमा प्रायः दुइटै नै सोध्ला होइन। सजाय भनेको दुइटै लेख्नु पर्यो। यहाँ चाहिँ सजायलाई चाहिँ टुक्र्याएर कैद र जरिवाना नै सोधिएको छ, त्यो भएर सहिलो छ। पहिले मैले लेखेँ के त, कैद सजायको कुरा गरेँ। प्रश्न अनुसारले चाहिँ कैद सजाय भ्रष्टाचार निवारण 2059 अनुसार देहायको रिश्वत लिनेलाई देहाय बमोजिम कैद सजाय हुन्छ भनेर जान्नुभएको छ। यो रिश्वतको यो मात्रा अनुसारले यसलाई चाहिँ 8 किसिममा बाँडिएको छ। लामो त लामो हुन्छ साथीहरू, यो अब 4 नम्बरको लागि 8वटा बुँदा भयो। तर भएको कुरा यति हो कि अब यसलाई कता छुटाउने कि अब गाह्रो छ नि त्यो पनि। यति चाहिँ यहाँहरूले अब अलिक स्पिड बढाएर भए पनि कण्ठ गर्नुलाई यही कहिलेकाहीँ यहाँहरूको 6-7 नम्बर पनि आउन सक्छ होइन, कहिलेकाहीँ 5 नम्बरमा पनि आउन सक्छ, कहिले 4मा पनि आयो। यो मलाई लाग्छ यो सबै यहाँ सबैलाई कण्ठै छ भन्ने ठान्छु मैले है। हो, नयाँ नयाँ साथीहरूले थाहा पाउनु भएन कि पुराना साथीहरूलाई सबैलाई कण्ठ छ। फेरि याद गर्नु होला, पुरानो ऐनमा चाहिँ यहाँलाई एटेन्सन मैले ध्यान आकर्षण है, ध्यान आकर्षण के गराएँ भने ध्यान आकर्षण
पुरानोले कामै गर्दैन होइन सर? अब
पुरानो त काम गरेन अब है। पुरानोमा चाहिँ 10 किसिमका थियो र 10 किसिमका थिए, 10 किसिमका थिए, 10 किसिमका थिए, तर त्यहाँ किसिमका थिए र त्यसमा अधिकतम सजाय चाहिँ अधिकतम सजाय अधिकतम कैद सजाय थियो। कति वर्ष थियो थाहा छ? कति वर्ष थियो अधिकतम कैद सजाय?
10 वर्ष।
वर्ष थियो अधिकतम।
10।
10 वर्ष थियो, 10 वर्ष थियो। अब यसमा त धेरै परिवर्तन भइसक्यो होइन। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ यो पुरानोमा चाहिँ 10 किसिमको थियो। अब यसलाई चाहिँ अहिले 8वटा भन्यो नि, पहिले यस्तै 10वटा थियो। तर 10वटा भए तापनि अन्तिममा चाहिँ अधिकतम कैद सजाय चाहिँ 10 वर्ष थियो। अहिले चाहिँ अधिकतम कैद सजाय चाहिँ 14 वर्षसम्म बनाएको छ, यो कुरा लेख्नुहोला। र यहाँहरूले 9 बजेको क्लासमा कोशी 5को अर्को प्रश्न छ फेरि है, त्यो पनि याद गर्नुहोला। भ्रष्टाचार निवारण ऐन 2059 का विशेषता लेख्नुहोस् भनेको बेला 5 नम्बरमा सोध्यो भने कति लेख्ने, 10 नम्बरमा सोध्यो भने कति लेख्ने, त्यो पनि यहाँहरूलाई अस्ति सोधिसकेको प्रश्न हो, त्यो पनि महत्त्वपूर्ण है। भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू 5 नम्बरलाई 10 नम्बरलाई कति नम्बरमा सोध्यो त्यो अनुसार कति लेख्ने भन्ने कुराको लागि यहाँहरू 9 बजेको क्लास पनि लाइभ हुन्छ, यहाँहरू सबैले जोडेर लाभ लिनुहोस् भन्नको लागि हो, त्यसमा जोडिनु होला होइन। यसमा चाहिँ मैले यति कुरा मात्रै गरेँ। यो चाहिँ के को कुरा भयो भने कैदको कुरा भयो। फेरि जरिवाना पनि भनेको हुनाले मैले जरिवानाको पनि छुट्टै अर्को नै हेडिङ बनाइदिएको है। अलिकति यहाँहरूले पनि उत्तर लेख्दाखेरि काहीँ न काहीँबाट यो काहीँ न काहीँबाट अलिकति यो आफ्नो किसिमले चाहिँ सृजनशीलता देखाउने खालको त्यो कुरामा ध्यान गर्नु दिनु होला होइन। आखिर माथि नै लेखेको भए पनि हुन्थ्यो, तर अब प्रश्नले सोधेको त्यो छुट्टा छुट्टै भनेर यहाँ लेखेको के भनेदेखि रिश्वत लिनेलाई खास के सजाय भनेको जरिवाना भनेको यति हो है। रिश्वत लिनेलाई के हुन्छ भने बिगो बमोजिम जरिवाना हुने हो कि बिगो भनेको बुझ्नुहुन्छ है, उसले कति रिश्वत लिएको छ, कति घुस खाएको छ, 1 करोड खाएको छ भने उसलाई जरिवाना पनि 1 करोड हुन्छ भने जस्तै भनेर लेखिदिनु भए पनि हुन्छ कि है, जरिवाना हुन्छ जस्तै भनेर, जस्तै भनेर यहाँले चाहिँ टाइम हुन्छ भनेदेखि नत्र यसमा लेखेर फेरि जानेको छ यसैमा अल्मलिएर समय खर्च गर्ने कुरो पनि भएन। तर यहाँ भन्न सक्नुहुन्छ उसले 10 करोड खायो भनेदेखि चाहिँ घुस खायो रिश्वत खायो भनेदेखि उसलाई चाहिँ 10 के अरे यो खायो भनेदेखि 10 करोड नै जरिवाना भयो, 50 लाख खायो भनेदेखि 50 लाख जरिवाना भयो होइन। कति त्यहाँ बिगो चाहिँ रहेको छ त्यो हुन्छ र रिश्वत लिइसकेको भए सो समेत जफत हुन्छ भन्यो। यसमा पनि यहाँहरूले 4 नम्बर प्रश्न थियो, अब निष्कर्ष लेख्ने हो भनेदेखि है यसमा चाहिँ लेख्न नसकिने होइन। अब यसमा छोटो निष्कर्ष लेख्ने हो भनेदेखि यहाँहरूले केही लेख्न सक्नुहुन्छ यसमा, किनकि भ्रष्टाचारको कुरो त एकदम जतामा लेख्न सक्नुहुन्छ, माथिकै कुरा पनि लेख्न सक्नुहुन्छ। यो रिश्वत चाहिँ वास्तवमा भ्रष्टाचार निवारण ऐनमा चाहिँ रिश्वत लिनेलाई र दिनेलाई चाहिँ कडा सजायको व्यवस्था गरिएको छ र त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमले त्यो चाहिँ कण्ठै गर्ने भन्दा पनि त्यसलाई मौलिक ढङ्गले चाहिँ त्यसलाई बिट मार्ने काम गर्न सक्नुहुन्छ। तर यहाँ किन लेखिएन भनेदेखि यहीँ चाहिँ टेबलमा यसरी चाहिँ यो कैद सजाय पनि लेख्यो, त्यसपछि जरिवाना पनि लेख्यो, समय भएन भनेदेखि चाहिँ खास कुरो लेखिसकेको छ यस्तोमा पछाडि फेरि यो कानुनको कुरो हो होइन, निष्कर्ष चाहिँ नलेख्दा पनि फरक परेन भन्ने हिसाबले मैले नलेखेको। तर होइन, अब म लेख्छु सर, मेरो निष्कर्ष नलेखेपछि त मेरो चाहिँ चित्तै बुझ्दैन भन्ने लाग्छ भनेदेखि चाहिँ छोटकरीमा लेख्नु होला है, अरू केही लेख्नु परेन। यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ यो भएको व्यवस्थाको एकदम कडा ढङ्गले चाहिँ कार्यान्वयन गर्नुपर्छ र भ्रष्टाचार हामीले चाहिँ एकदम यो विरुद्ध शून्य सहनशीलता लिनुपर्छ भन्ने किसिमले जसरी पनि अहिले वाक्य लेख्नु होला। यो मैले रिश्वतको कुरा गरेँ। रिश्वत भनेको के हो, यसमा चाहिँ रिश्वत लिनेलाई के कस्तो कैद र जरिवानाको व्यवस्था हुन्छ भन्ने थियो। यहाँले उत्तरमा आफ्नोमा जे भए तापनि यसको उत्तर यही नै हो होइन, यसमा चाहिँ धेरै झुक्किनु पर्दैन। यहाँहरूसँग भएको किताबमा कहीँ फरक छ भनेदेखि पनि अलिकति पनि अलमलमा नपरेर कण्ठ गर्नु नै भएको छ धेरैले, कहीँ अझै पनि केही रलपल बाँकी छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ यहाँहरूले मुख्य यिनलाई चाहिँ कण्ठ गर्नुहोला। त्यसपछि यो जरिवाना चाहिँ बिगो बमोजिम जरिवाना हो, यो केही गाह्रो भएन, यो बिगो बमोजिम जरिवाना हो। अनि परिभाषा भइ नै हाल्यो है। यो क्वेसन इम्पोर्टेन्ट हो, तर यो प्रश्न आयो भनेदेखि त त्यो इक्जाममा सोच्नै नपरोस् कि यहाँहरूले सोध्दै नसर दनादन लेख्न सक्ने हुनुहोस्। मैले यहाँहरूलाई त्यसको लागि यो सल्लाह दिएँ। तेस्रो प्रश्नमा जाउँ, केही छ भनेदेखि भन्नुहोस् है फेरि, किनकि मैले उत्तर यहाँहरूको कम हेरेको छु। यसको अर्थ यहाँहरूले केही कन्फ्युजन भयो भनेदेखि यहीँ सोध्नुहोस् भन्नको लागि हो। पेजमा भएका साथीहरूले पनि केही छ भने सोध्न सक्नुहुन्छ। मैले पेजमा चाहिँ बेला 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 हेरिराखेको हुन्छु, यो अथवा लास्टमा हेरौँला है, लास्टमा हेरौँला क्रमअनुसारले यहाँको।
सर यो पहिला 25,000सम्म थियो, चेन्ज भयो सर।
तपाईँ को बोल्नुभयो, नयाँ हो के साथी हो?
म नयाँ हो सर, आजबाट सुरु गरेँ सर।
आजबाट कसरी सुरु गर्नुभयो त? आज त त्यो नयाँ लगाएको छ र ऊ एडमिसन
होइन, मैले पैसा पहिले पेमेन्ट गरिसकेको थिएँ, मेरो इक्जाम थियो, त्यही भएर आजबाट जोइन गरेँ सर।
आज फेरि ए लौ मार्यो। हामी क्लास त धेरै अगाडि बढिसकेको हुनाले मैले नयाँ साथीहरूलाई हुँदाखेरि कोर्स धेरै अगाडि बढिसकेको छ भनेर भन्नु होला। अब छुटेका कोर्स चाहिँ आफै भिडियोबाट हेर्दै गर्छु भनेपछि हुन्छ भन्ने किसिमले यो चेन्ज भएको है। मैले यहाँहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को नोट पनि दिएको छु, PDF note पनि छ, त्यो राम्रो छ, त्यसलाई एकदम राम्रोसँग हेर्नु होला। यसमा चाहिँ यो रिश्वतको जो अब रिश्वत सम्बन्धी सजायकै व्यवस्थामा चाहिँ एकदम आमूल परिवर्तन गरेको छ होइन। त्यसपछि एउटा यो जान्नु होला, अर्को विशेषता जान्नु होला है। भ्रष्टाचार निवारण 2059 को समग्र विशेषताहरू 12-13वटा बुँदाहरू छन्, ती 12-13वटा बुँदाहरू यहाँले याद गर्नुभयो भनेदेखि चाहिँ त्यसले पर्याप्त हुन्छ भन्ने लाग्छ। ल, यसमा छैन, क्लियर छ, यो यहाँले याद गर्नु होला। त्यसपछि मैले बढुवाको कुरा गरेँ। बढुवाको कुरो त झन् सोलिड हो है। बढुवाको कुरोमा चाहिँ यहाँहरू झुक्किनु नपर्ने हो। अर्थ सोधेको थिएँ एक नम्बरमा भइ नै हाल्यो। कतिपय ठाउँमा यसरी नम्बर चाहिँ नछुट्याएको हुनसक्छ। नम्बर छुट्याएन भनेदेखि चाहिँ मलाई केही साथीले हिजो पनि भन्नुभएको थियो, सर कहिलेकाहीँ नम्बर चाहिँ एकमुष्ट 5 नम्बर दिइदिएको हुन्छ, कसरी नम्बर लेख्ने हो भनेर त्यति बेला आफैले चाहिँ अनुमान लगाउने हो है, ठ्याक्कै त नमिल्न सक्छ। ए 5 नम्बर भनेपछि यो 1 नम्बर होला, यो चाहिँ यो 2 नम्बर, 2 नम्बर जति होला भन्ने किसिमले है, त्यसरी चाहिँ आफैले अनुमान लगाउने हो। र त्यस्तोमा ठ्याक्कै नतोकेको हुनाले यो इक्जामिनरले यहाँहरू लेखेका कुरोलाई चित्त बुझाइयो भनेदेखि तलमाथि गएर नम्बर चाहिँ दिन सक्छ, त्यस्तो समस्या भइराख्दैन। बढुवाको अर्थ भनेको थियो, यो यहाँहरूले राम्रै लेख्नुभएको थियो। कुनै पनि कर्मचारीलाई उसको साबिक पद वा श्रेणीबाट माथिल्लो पद वा श्रेणी, बढुवा भनेर त्यसै पनि बुझ्नुहुन्छ होइन, उसको चाहिँ साबिकको पद वा श्रेणीबाट, मैले यसैमा लेख्छु केही थप्न पनि मिल्ने किसिमले, कुनै पनि कर्मचारीलाई यसरी गर्दाखेरि त उसले पनि यो फोटो के अरे भिडियो अन गर्दा पनि बिग्रेन, उसको साबिकको पद वा श्रेणीबाट माथिल्लो पद वा श्रेणीमा लैजानुलाई बढुवा भनिन्छ। जस्तै भन्दा लेख्दाखेरि हुन्छ, बरु पछाडि जस्तै नासुबाट है, खरिदारलाई भनौँ न, खरिदारबाट के हुनु त, नासु बन्नु, नासुबाट के बन्नु, नासुबाट शाखा अधिकृत बन्नु होइन, अधिकृत बन्नु आदि।
शाखा अधिकृत।
यस्ता उदाहरण लेख्नुभयो भने त्यो राम्रो हुन्छ कि अझै, बरु पछाडिको कुरो त नलेख्दा पनि हुन्छ। यसले कर्मचारीलाई वृद्धि विकासको माथिल्लो फुट्किलोमा पुर्याउँछ र निजको काम, कर्तव्य, अधिकार, सेवा सुविधा सबै चाहिँ वृद्धि हुन्छ भन्ने कुरा हो। अब यसरी उदाहरण लेख्नुभयो भनेदेखि नि त्यसरी अघि लेखेको लामो लेख्नुभन्दा चाहिँ ए अलिकति भित्रैदेखि बुझेको छ भन्ने कुरा झल्काउने किसिमले यहाँहरूले उदाहरण दिनुभयो, तथ्य दिनुभयो, त्यो राम्रो मानिन्छ है। यसलाई चाहिँ अझ राम्रो मानिन्छ, मौलिक उत्तर मानिन्छ क्या। किनकि यहाँले मैले खरदार भनेको छु, यहाँले मौलिक लेख्ने क्रममा शाखा अधिकृत उपसचिव बन्ने भनेर लेखिदिन सक्नुहुन्छ, त्यो फरक हुन्छ क्या। अनि उपसचिव सहसचिव बन्ने भनेर लेखिदिन सक्नुहुन्छ, किनकि त्यो ठाउँमा चाहिँ यहाँहरूलाई त्यस्ता उदाहरण लेख्दा लागि चाहिँ आफै पनि सक्नुहुन्छ क्या, कण्ठै गर्नु पर्दैन। अब त्यहाँ दुईटा प्रश्न सोधेको छ है। निजामती सेवा ऐन नियम अनुसार बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि कति हो त बढुवाको लागि भन्ने थियो है। यसको लागि के छ भनेदेखि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता भनेको थियो। मैले चाहिँ पहिले के गरेँ भनेदेखि न्यूनतम सेवा अवधिको कुरा गरेँ।
न्यूनतम सेवा अवधि धेरै छैन होइन। न्यूनतम बढुवा हुनको लागि चाहिने न्यूनतम सेवा अवधि के हो भनेदेखि दुईटा मात्रै हो क्या। यो राजपत्र अनङ्कितमा 3 वर्ष हो, राजपत्राङ्कित भनेको अधिकृत वा सबभन्दा माथि के हो भने बढुवा हुनलाई 5 वर्ष चाहिन्छ। जस्तै उदाहरण यहाँ यो सक्नु नहोला होइन, जस्तै खरिदारबाट नासोमा बढुवा आउन चाहिँ 3 वर्ष सेवा अवधि आवश्यक पर्छ। भनेको बढुवा भन्ने बित्तिकै यहाँले पछि के बुझ्न पर्यो भनेदेखि त्यहाँ चाहिँ बढुवाको त्यहाँ यहाँहरूको ऐनमा चाहिँ कति किसिमका बढुवाको कुरा उल्लेख छ थाहा छ?
तीन प्रकारको छ, तीन प्रकारको
हो, बढुवा चाहिँ 3 प्रकारको छ होइन, 3 प्रकारको बढुवाको कुरा गरेको छ। एउटा चाहिँ आप्र आन्तरिक प्रतिस्पर्धा, सबै ठाउँमा त्यो व्यवस्था छैन, जहाँ जहाँ आन्तरिक प्रतिस्पर्धा भनेको छ त्यो पनि बढुवाको एउटा प्रकार हो। अर्को कार्य क्षमता मूल्याङ्कन भन्ने छ है, यो 100 नम्बर दिने र त्यो नम्बरमा जसले बढी नम्बर ल्यायो उसलाई गर्ने। अर्को चाहिँ ज्येष्ठता, मैले जेका भन्छु के अरे है, जेका भने है, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्ने, यी 3वटा छ। जुनमा पनि बढुवाको लागि फर्म भर्ने बन्नको लागि के हुँदो रहेछ भनेदेखि खरिदारबाट नासुमा चाहिँ हो भनेदेखि चाहिँ त्यो 3 वर्ष चाहियो र नासुबाट शाखा अधिकृतमा अथवा शाखा अधिकृतबाट उपसचिवमा हो भनेदेखि चाहिँ उसलाई 5 वर्ष चाहिन्छ। र यहाँ फेरि यसैमा अर्को के छ भनेदेखि पछि यहाँहरूको समावेशिता सन्दर्भको कुरा आउँछ, तर जो 6वटा समावेशी समूह छ यो पुरै नलेखेर त्यति लेख्न सक्नुहुन्छ। समावेशी समूहको हकमा चाहिँ है यो बढुवाको लागि 1 वर्ष कम सेवा अवधि भए पनि हुन्छ भन्ने कुरा हो। के लेखियो नियम अनुसार उल्लेखित अवधिमा क्षेत्रमा पिछडिएको क्षेत्रमा भनेको यति लामो लेख्न सकिएन भनेदेखि चाहिँ यहाँले जो आरक्षित जो समूह छ है, आरक्षित समूह भनेर सम्झनु पनि हुन्छ। आरक्षित जो समूह छ समूहलाई के हुन्छ भनेदेखि 1 वर्ष कम भए पनि हुन्छ, भनेको 3 वर्षको ठाउँमा 2 वर्ष भए पनि हुन्छ, 5 वर्षको ठाउँमा के हुन्छ 4 वर्ष भए पनि हुन्छ है। आप्रो पनि के हुन्छ भनेदेखि यो समावेशी आरक्षित समूह जो 6 किसिमको छन्, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र भन्ने जो छ हो उनीहरूको लागि चाहिँ 1 वर्ष कम भए पनि हुन्छ। सेवा अवधिको कुरा यही एकदम क्लियर कट कुरा हो यो। यहाँहरूले अब यो ऐन चाहिँ त्यति पढ्नु रहेछ, जति चाहिँ पढ्नु भनेको कुरा पढ्नुभयो त्यही मात्रै पढ्यो उनीहरूलाई गाह्रो भयो। शैक्षिक योग्यताको हकमा झन् अझ क्लियर छ। के भन्छ भनेदेखि बढुवाको निमित्त सम्भाव्य उम्मेदवार हुन बढुवा हुने पदको श्रेणीभन्दा एक श्रेणी मुनिको पदलाई जति योग्यता तोकिएको छ त्यति हुनुपर्छ। जस्तो यहाँलाई के भनेको भनेदेखि खरिदारलाई है, खरिदारलाई के हो भनेदेखि खरिदारलाई नासु बनाउनु पर्ने, नासुमा बढुवा गर्नुपर्ने छ भनेदेखि योभन्दा मुनिको नासुमा जुन पदमा बढुवा गर्ने हो त्योभन्दा मुनिको पदमा आवश्यक पर्ने योग्यता हुनु पर्यो है। नासुको लागि बढुवा हुनको लागि खरिदार भनेको अब एसएलसी अथवा एससी पास गरेको हुनु पर्दैन थियो, यति भएपछि मात्रै बढुवा हुन पाइन्छ भनेको। जस्तो अब नासुबाट शाखा अधिकृतमा बढुवा हुने हो भनेदेखि चाहिँ के हुनु पर्यो भनेदेखि हुन त शाखा अधिकृतको लागि त अब बिए हुनुपर्छ, तर त्योभन्दा मुनिको पदको लागि चाहिँ मात्र योग्यता भए पनि हुन्छ। जस्तो शाखा अधिकृतबाट उपसचिव भए, उपसचिवमा बढुवा हुने हो भनेदेखि बढुवा भन्ने बित्तिकै के बुझ्नु पर्छ यहाँ आन्तरिक प्रतिस्पर्धामा प्रतिस्पर्धा गर्नको लागि पनि के चाहिँदो रहेछ भनेदेखि यो खुलामा चाहिँ चाहिन्छ मास्टर डिग्री एमए चाहिन्छ, तर बढुवाको लागि चाहिँ अथवा आप्रको लागि के कति भए पनि हुन्छ त यो बिए मात्रै भए पनि हुन्छ क्या। भनेको जुन पदबाट बढुवा हुने हो त्यो पदको लागि जति शैक्षिक योग्यता तोकिएको छ त्यति चाहिन्छ भनेको। यो त पद अनुसार फरक फरक हुने भयो। खास चाहिँ ऐनमा लेखेको कुरा के रहेछ भनेदेखि सेवा अवधिको हकमा चाहिँ 3 वर्ष र 5 वर्ष र आरक्षित समूहको लागि चाहिँ 1 वर्ष कम भन्ने कुरा बुझ्नु पर्यो। त्यही हो त्यसको चुरो कुरो। शैक्षिक योग्यता चाहिँ जुन पदमा बढुवा हुने हो।
अनि यो चाहिँ अनि कस्तो भने जस्तो नासुमा नासु अधिकृत नासु +2 मात्र गरेको मान्छे अनि नासु छ भने अधिकृत बढुवा हुन पाउने भयो त?
हो पायो त, पाउँछ त नि।
सर यस्तो लेख्दा कस्तो हुन्छ? मान्यता प्राप्त विद्यालयबाट +2 राजपत्र अनङ्कितको लागि अनि राजपत्राङ्कितको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको भनेर मात्रै लेखे अप्रुभ हुन्छ।
शैक्षिक योग्यता त्यस्तो हुन्न नि त नि। शैक्षिक योग्यता के होला भनेदेखि काहीँ चाहिँ न्यूनतम शैक्षिक योग्यतालाई एमए चाहिएको होला, काहीँ चाहिँ बिए चाहिने होला, काहीँ चाहिँ आइए चाहिने होला होइन, काहीँ चाहिँ अब एसएलसी चाहिने होला होइन, काहीँ +2 चाहिने होला। सबै लेखेर त साध्य हुँदैन। यी सबैको यहाँ कलेक्टिभ के भन्ने हो भनेदेखि जुन पदमा बढुवा हुने हो सबभन्दा यो एक त मुनिको पदको लागि चाहिँ जति योग्यता चाहिने त्यति योग्यता भएको हुनुपर्छ भन्ने कुरा भयो क्या है। यो पनि क्लियर थियो, केही थिएन। त्यसपछि अर्को प्रश्न यहाँहरूको थियो, सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमबारे चर्चा गर्दै माध्यम यहाँहरू सबैले राम्ररी लेख्नु भएको छ। यहाँ माध्यम र तरिका भनेको बेला अलिक बिगार्नु रहेछ, तर माध्यम मात्रै भनेको ठिकै छ यहाँहरूले। यसलाई मैले कसरी लेखेँ भनेदेखि तिनै तहका सरकार आफैले प्रदान गर्ने भनेको यस्तोमा चाहिँ सेवाको डिजाइन वितरण दुवैमा चाहिँ प्रत्यक्ष रूपमा सरकारको संलग्नता हुन्छ र भूमिका हुन्छ। जस्तो नागरिकता वितरण, राहदानी वितरण, व्यक्तिगत घटना दर्ता, यसमा चाहिँ सरकार आफैले वितरण गर्ने हो। अर्को सार्वजनिक संस्थानहरू र स्वायत्त निकायहरू भनेको हामीले चाहिँ जुन हाम्रो जो 44वटा सार्वजनिक संस्थानहरू छन्, स्वायत्त निकायहरू छन्, हो त्यसबाट वितरण गर्ने एउटा माध्यम चाहिँ तिनीहरू मार्फत वितरण गर्छौँ। अर्को निजी क्षेत्रबाट वितरण गर्छौँ। जस्तो अब यहाँले बुझ्नुभएको छ यो सार्वजनिक बसका कुराहरू, प्लेनका कुराहरू, वायु सेवाहरू, होइन, हस्पिटलहरू, बोर्डिङ स्कुलहरू, आखिर यो त निजी क्षेत्रबाट यो सेवा प्रवाह भइराखेको छ नि। तर यति बेला पनि त्यसको चाहिँ नीति कानुन मापदण्ड गुणस्तर चाहिँ सरकारले बनाइदिन्छ र निजी क्षेत्रले सो नीति कानुन मापदण्ड अनुसारले सेवा प्रवाह गर्छ है। जस्तो अब यहाँबाट धनगढीको बसको भाडाबारी कति निर्धारण गर्ने, कुन बसको भन्ने कुरो सरकारले निर्धारण गरिदिएको हुन्छ र फेरि त्यो अनुसारले भयो कि भएन भन्ने नियमन पनि गर्छ है। निजी क्षेत्रलाई पुरै चाहिँ जे मन लाग्यो त्यही गर्छ गर भन्ने अधिकार दिएको हुँदैन। यो आधारभूत नीति कानुन मापदण्ड बनाइदिएर उनीहरूले प्रवाह गर्ने कुरा हो। अब गैर सरकारी संस्थाको पनि त्यही हो, जस्तो परिवार नियोजन सङ्घले गरेको होला, रेड क्रसले केही सेवा दिएको होला होइन, तर यसमा पनि फेरि निजी क्षेत्र जस्तै गरेर आधारभूत नीति मापदण्ड चाहिँ सरकारले बनाइदिन्छ। अर्को चाहिँ अहिलेको सन्दर्भमा चाहिँ हामी पब्लिक प्राइभेट पार्टनरसिपमा पनि गर्न सक्छौँ। उदाहरण चाहिँ यो खास गरी यो फोहोर मैला व्यवस्थापनमा, पार्क व्यवस्थापनमा यो अहिले यही पब्लिक प्राइभेट पार्टनरसिप प्रयोग भएको छ। सार्वजनिक सेवा प्रवाह गर्ने तरिक माध्यमहरू भनेको बेला यसरी लेख्ने, कहिलेकाहीँ माध्यम वा तरिका भनेको बेला वा भनेको बेला पनि यही लेख्नु पर्यो, तर माध्यम पनि भन्यो र तरिका पनि भनेको बेला चाहिँ तरिकाको कुरा अलिक फरक लेख्नुपर्छ। त्यो यहाँहरूलाई मैले पहिले भने पनि र त्यो नोट पनि पाउनु भएको छ, त्यो अनुसारले गर्नु होला।
सर, यसमा सार्वजनिक सेवा प्रवाहको परिभाषा नलेखेर डाइरेक्टली लेख्ने सर?
अब यसमा चाहिँ यहाँहरूले के हो भनेदेखि सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरूबारे चर्चा गर्दै भनेको छ। बरु यहाँनिर चाहिँ सेवाको परिभाषा नलेखेर सार्वजनिक सेवा प्रवाहको माध्यमको कुराहरू यहाँ लेख्न सक्नुहुन्छ होइन। होइन, अब म अलिकति एक लाइन चाहिँ टाइम म्यानेज गरिहाल्छु, लेख्न सक्छु भन्दाखेरि लेख्दा हुन्छ है, त्यो बिग्रिएन। मैले यहाँहरूलाई फेरि पनि भने यो विषयगत प्रश्नको उत्तर लेख्दाखेरि सबैको उही लेख्नुपर्छ भन्ने होइन, होइन, यहाँहरूले काहीँ न काहीँ चाहिँ आफ्नो एउटा मौलिकता चाहिँ घुसाउन सक्नुहुन्छ होइन, आफैले चाहिँ अलिकति छोटो विषय प्रवेश गर्न पनि सक्नुहुन्छ। र मैले यहाँहरूलाई भनेको पनि हुन्छु, मैले चाहिँ खास गरी यो अहिले यहाँहरूलाई बढी चाहिँ यो खास प्रश्नको उत्तर के हो त भन्ने कुरा उत्तरमा गएको छु। यसलाई फिनिसिङ भन्छ नि, डेन्टिङ पेन्टिङका कुराहरू यहाँहरूले आफैले पनि यसलाई कसरी आकर्षक बनाउन सकिन्छ, उत्तर चाहिँ यो समावेश हुनु पर्यो होइन, त्यो कुरा चाहिँ यहाँले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्पिड छैन भनेदेखि यो प्रश्न चाहिँ जे सोधेको छ त्यसैमा जानुपर्छ भन्ने हो होइन, तर छ भनेदेखि चाहिँ यहाँहरूले यो छोटकरीमा लेख्नु भएपछि हुन्छ है। त्यसमा चाहिँ यही हार्ड एन्ड फास्ट भन्ने छैन है, यहाँले बुझिसक्नु भएको छ। लोकसेवा आयोगमा त अब उही ठ्याक्कै यही उत्तर लेख्नु भन्ने आधिकारिक एकदम 100% चाहिँ नम्बर पर उत्तर पनि हुँदैनन् होइन। त्यसो भएको हुनाले यहाँहरूले यसमा चाहिँ नअल्मलिनु होला, आफूले सकिन्छ भनेदेखि लेख्नु होला, लेख्दा पनि बिग्रिने होइन। अथवा त्यो नलेखेर म उत्तरकै पार्टमा राम्रो लेख्छु भन्ने हो भनेदेखि त्यो गर्दा पनि हुने भयो। पहिलो पार्ट सिद्धियो। अब दोस्रो पार्ट के थियो भनेदेखि सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सूचना तथा सञ्चार प्रविधिले गर्ने सहयोग भन्ने एउटा हेडिङ थियो। यसलाई पनि मैले के गरेँ भनेदेखि मैले त पहेँलो लगाएँ, पहेँलो परीक्षामा लगाउन सक्नुहुन्न, यसलाई अन्डरलाइन गर्नु होला, अन्डरलाइन गर्नु होला। अब सूचना तथा सञ्चार प्रविधि भन्ने बित्तिकै त यो सजिलो भयो होइन, आइसिटीको कुरा गर्नुहुन्छ यहाँहरूले, अथवा यो आइसिटीको कुरा भयो, अथवा विद्युतीय शासन पढ्नुभएको छ भनेदेखि विद्युतीय शासनको कुरा लेख्न सक्नुहुन्छ। अब अहिलेको चाहिँ एआईको जमाना छ होइन, एआईको कुरालाई सम्झेर चाहिँ यहाँले बुँदा बनाउन सक्नुहुन्छ। र यो आइसिटी भयो भने एउटा सेवा प्रवाहलाई के हो भनेदेखि यहाँ फेरि जोड्नु पर्यो के भनेदेखि सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने कुरा गरेको छ। बुँदा जानेकै छ भन्न एआईका आइसिटीका फेरि एकदमै यो असान्दर्भिक बुँदा लेख्नु भएन है। यहाँहरूले धेरै भन्नुहुन्छ सर यसको उत्तर चाहिँ एक पाना लेखे हुन्छ हुँदैन, कति के गर्यो भनेर। मैले यहाँहरूलाई पटक पटक भनेको छु, उत्तर कति लेख्नुभयो भन्ने कुरोले म्याटर गर्दैन, प्रश्नले सोधे अनुसारको खास उत्तरका भन्यो नि बुँदा ठ्याक्कै एउटै हुनुपर्छ भन्ने होइन, तर भाव चाहिँ प्रश्नले जे कुरा सोधेको त्यसको नजिक नजिकका बुँदा बनाउनु पर्यो। प्रश्नले सोधा एकातिर छ, अरू अरूतिरका बुँदा लेखेर हुँदैन होइन। त्यही भएर यहाँ चाहिँ के भयो भनेदेखि हाम्रो आइसिटीको पर्यो, यहाँ बुँदा धेरै छन्, अलिकति घटाउनुलाई म यहाँहरूलाई फाइनल नोटमा घटाएर दिन्छु, तर अहिले चाहिँ बुझाउन अलिकति लामै बनाएँ। सेवा प्रवाहलाई छिटो छरितो बनाउँछ, अनि हाम्रो आइसिटीको प्रयोगले चाहिँ कम खर्चिलो बनाउँछ, पारदर्शिता प्रवर्धन गर्छ, यो एकरूपता कायम गर्ने भयो। किनकि अब हामीले सफ्टवेयरै बनायौँ भनेदेखि त जस्तो यसले अरू चाहिँ यहाँहरूले यसमा अरू केही बनाउन गाह्रो भयो भनेदेखि चाहिँ यसमा उसका पनि लेख्न सक्नुभयो। यहाँले जो यो एलएमबिआइएसका कुराहरू, सूत्रका कुराहरू है, यस्तै गरेर यहाँहरूले चाहिँ अब एफएमआइएसका कुराहरू होइन, यी सबैबाट यिनबाट के फाइदा हुन्छ भन्ने कुरा यही त हो। सूचना सञ्चार प्रविधिको प्रयोग गर्ने भनेको यी पनि हुन्।
यी पनि भएको हुनाले चाहिँ यहाँहरूले अथवा अनलाइन यो सर्भिसका कुराहरू त्यसैबाट जति पनि लेख्न सक्नुहुन्छ, ठ्याक्कै यही कण्ठ गर्नुपर्छ भन्दैन मैले चाहिँ। यसमा चाहिँ यो प्रविधि भयो भनेदेखि अनियमितता, भ्रष्टाचार रोकथाम र नियन्त्रण गर्न सक्छ यसले, होइन? यहाँले बुझ्नुहुन्छ। जस्तो हामी सर्भिस अटोमेसनमा भयो भनेदेखि ऊ सिसिटिभी क्यामेरा राख्नु भनेको पनि के हो भनेदेखि त्यो पनि आइसिटीको परेको। हामीले ठाउँ ठाउँमा सिसिटिभी क्यामेरा राख्यौँ भनेदेखि त मान्छेले भ्रष्टाचार गर्न पनि सक्दैनन्, होइन? यो मान्छे लाइनै नलागेर फेसलेस, पेपरलेस सर्भिस प्रवाह गर्न सक्यौँ भनेदेखि त मान्छेले पैसा दिने ठाउँ पनि फेला पर्दैन, होइन? हो, त्यो हुनसक्छ भनेको। विद्युतीय शासनलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्छ र लोकतान्त्रिक प्रक्रियालाई सुधार गरी अन्तिममा चाहिँ सुशासन कायम गर्छ भन्ने मैले 10 नम्बरमा थियो। यसमा निष्कर्ष चाहिँ यहाँहरूले 10 नम्बरको लागि चाहिँ लेख्नु होला भने यहाँ कसैले।
नागरिक एपको कुरा पनि होइन, नागरिक एपको कुरा।
नागरिक एपको कुरा पनि होइन, नागरिक एपको कुरा पनि त्यसले के फाइदा गर्यो भन्नेतिर लानु पर्यो कि। अब निष्कर्ष मैले यहाँहरूलाई लेख्न दिनु पर्ला भन्ने हिसाबले नलेखेको। यहाँहरूले अब यति लेखिसकेपछि के लेख्नुहुन्छ त अब निष्कर्ष लेख्दाखेरि खास निष्कर्ष? हजुर।
सर।
हजुर, भन्नुहोस् त।
यो विद्युतीय शासनको फाइदाहरू लेख्दा पनि मिल्यो यसमा, होइन?
त्यही हो, विद्युतीय शासन भनेकै हाम्रो सूचना सञ्चार प्रविधिको प्रयोग गरेर चाहिँ यो प्रयोग गरिएको शासन चाहिँ विद्युतीय शासन भयो। हो, त्यो विद्युतीय शासनको जे फाइदा थिए, महत्त्वहरू थिए, त्यही हुन् यहाँ लेखेको त है। त्यसैलाई चाहिँ मिलाएर लेख्ने न हो।
सर, मैले यस्तो लेखेको छु।
भन्नुहोस् त। भन्नुहोस्, भन्नुहोस्, सुन्छु पहिला।
सार्वजनिक सेवा प्रवाह सूचना तथा सञ्चार प्रविधि बिना अधुरो, टुरो अथवा अपुरो हुने भएकाले यसको माध्यमबाट सेवा प्रवाहलाई छिटो, छरितो, गुणस्तरीय र प्रभावकारी बनाउन सहयोग
एकदम राम्रो छ है, एकदम राम्रो छ, एकदम राम्रो छ। यसरी यो मौलिक ढङ्गले लेख्ने हो, माथि लेखेका कुराहरूलाई नै जोडेर लेख्ने हो, होइन? खासमा चाहिँ यो सार्वजनिक सेवालाई चाहिँ यो सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन भनेको यहाँहरूले चाहिँ छिटो, छरितो, गुणस्तरीय, मितव्ययी बनाउनको लागि सूचना सञ्चार प्रविधिले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरो, यसको चाहिँ प्रयोग गर्नुपर्छ भन्नेतिर जोडेर लेख्नु होला। यसलाई मैले गाह्रो भयो भनेदेखि अब फाइनल उत्तरमा दिउँला, तर सकेसम्म मैले यहाँहरूलाई नै अभ्यास गराउँ भन्ने थियो। तर टाइम फेरि एकातिर यो जति डिस्कस गर्न खोज्यो, टाइम चाहिँ उता घर्किराख्दो रहेछ। पछाडिको क्लास नभए त मजै हुन्थ्यो, तर पछाडि क्लास भएको हुनाले फेरि एकछिनपछि यहाँ आत्तिन थाल्छन्। सूचनाको हक सम्बन्धी ऐन बमोजिम सार्वजनिक निकायले सूचना प्रवाह गर्नु नपर्ने विषयहरू भनेको थियो। यहाँहरूले त राम्रोसँग लेख्नुभएको छ है। यसलाई मैले बोल्ड गरेँ। यसमा त उही कानुनमै भएको कुरा हो। मैले यहाँहरूलाई पटक पटक भनेको छु, यसको सूत्र पनि भनेको थिएँ। सूत्र शाखा अधिकृत आ आ जागो भन्ने थियो, जागो भनेको थियो। अब यो धेरैले लेखेकै हुनाले यसमा म धेरै व्याख्यामा गइनँ है, ठिकै लेख्नु भएको छ। तर अर्को पार्ट के थियो भनेदेखि यो यसलाई मैले बोल्ड गरेको गर्न छुटेको छ है। बोल्ड भन्दा पनि हाइलाइट गर्ने हो यहाँहरूले है, हाइलाइट गर्ने हो, के अरे अन्डरलाइन गर्ने हो। नेपालमा सूचनादाताको संरक्षण सम्बन्धी छुट्टै कानुनी अलिकति भूमिका लेखे है। पहिले त यहाँहरूले सूचनादाताको संरक्षण भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो, होइन? सूचनादाता है, आज यसलाई चाहिँ सूचनादाता नभएर यो शङ्ख घोषक भन्छ, होइन, व्हिसल ब्लोर भन्छ है। यसको कथा पनि मैले भने यहाँहरूलाई, बेलायतको प्रहरी सेवामा चाहिँ यो भित्र अनियमितता, बदमासी कसैले गर्न थाल्यो भनेदेखि चाहिँ सुरिलो आवाज भएको सिट्टी बजाइन्थ्यो, अनि चाहिँ नियमनकारी निकाय, आम पब्लिक आएर बदमासी गर्ने व्यक्तिलाई छोप्थे, समात्थे र कारवाहीको दायरामा ल्याउँथे। त्यही चाहिँ प्रतीकको रूपमा विकास भएर है अहिले पनि सार्वजनिक निकायमा भएका काम कारवाहीको, गलत काम कारवाहीको जसले बाहिर सूचना दिन्छ त्यसलाई चाहिँ हामी के भनेको भनेदेखि सूचनादाता भनेको। फेरि सूचना अधिकारी भनेको चाहिँ कार्यालयमा भएका सूचना चाहिँ आधिकारिक रूपमा दिने व्यक्ति सूचना अधिकारी हो। तर सूचनादाता भन्दाखेरि त यो पनि दिने दाता भनेको दिनेवाला भन्ने अर्थ लाग्छ, अलिक फरक हो है। कार्यालयमा भएको विकृति विसङ्गतिका सूचना दिने व्यक्तिलाई, बाहिर ल्याउने व्यक्तिलाई के भन्छौँ हामी? सूचनादाता भन्छौँ। त्यसलाई सूचनाको हक सम्बन्धी एउटा मुख्य सिद्धान्त के हो भनेदेखि सूचनादाताको संरक्षण सम्बन्धी कानुन हुनुपर्छ भन्ने छ। तर हामी कहाँ सूचनादाताको संरक्षण सम्बन्धी छुट्टै कानुन चाहिँ छैन, तर सूचनाको हक सम्बन्धी ऐनमै केही चाहिँ कुरा लेखिएको छ, त्यसैबाट यहाँहरूले चाहिँ मिलाउनु पर्यो। यहाँ के भन्यो भनेदेखि है, यहाँ मैले लेखेँ, नेपालमा सूचनादाताको संरक्षण सम्बन्धी छुट्टै कानुनी व्यवस्था छैन र यहाँले काहीँ उत्तरमा चाहिँ सूचनाको हकलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ भनेको बेला चाहिँ छुट्टै सूचनादाताको संरक्षण सम्बन्धी कानुन बनाउनुपर्छ भनेर चाहिँ त्यो बुँदा चाहिँ लेख्न सक्नुहुन्छ। अहिले त अब प्रश्नले सोधेको त्यो छैन।
सूचनादाताको संरक्षण सम्बन्धी छुट्टै कानुनी व्यवस्था छैन, तापनि सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 29 मा यस सम्बन्धी व्यवस्था गरिएको छ, जुन व्यवस्था चाहिँ यस प्रकार रहेको छ भनेर यसरी लेखियो। के गरियो भने एउटा सार्वजनिक निकायमा भएको वा भइरहेको वा हुन सक्ने भ्रष्टाचार, अनियमितता र प्रचलित कानुन बमोजिम अपराध मान्ने कुनै कार्यको सूचना दिनु सम्बन्धित सार्वजनिक निकायका कर्मचारीको दायित्व हुने कुरा गरेको छ। यो ऐनको है, ऐनको चाहिँ दफा 29 मा धेरै उपदफा छन्, त्यसमध्येबाट खास चाहिँ मुख्य कुरा के रहेछ भनेदेखि यो कार्यालयमा भएको यो भ्रष्टाचार, अनियमितता र गलत काम भइराखेको छ भनेदेखि त्यो सूचना दिनु चाहिँ त्यहाँको कर्मचारीको चाहिँ के हो भनेदेखि दायित्व हो। अर्को के भन्छ भनेदेखि सूचनादाताको यसरी सूचना दिने सूचनादाताको पहिचान चाहिँ गोप्य राख्नुपर्छ भन्ने कुरा छ। र मुख्य चाहिँ के हो भनेदेखि कसैले यो सूचना दिएको कारणले सूचनादातालाई कारबाही गर्न मिल्दैन भन्ने कुरा हो, कारबाही गर्न मिल्दैन भन्ने कुरा हो। यसरी चाहिँ सूचना दिए बापत कसैलाई चाहिँ कारबाही गरियो भनेदेखि सो
पनि गयो।
लाइभबाट जोडिनु भएको साथीहरू एकैछिन, सर जोडिँदै हुनुहुन्छ।
साथीहरू, हाम्रो कोसिसका साथीहरूले मलाई हामी चाहिँ उसमा कुरा गरिरहेको थियौँ है, यो के पो कुरा गरिराखेका थियौँ भनेदेखि यो बिचमा चाहिँ हिट भयो भनेदेखि बेला बेला चाहिँ लाइभ भएको बेला प्रायः चाहिँ अझ मेरो बन्द हुन्छ हो। मैले यहाँहरूलाई अब म अलि छिटो जान्छु है। पछाडिको क्लास 8:45 त भन्यो, तर 9 हुन्छ जस्तो लाग्छ। त्यसपछि मैले यहाँहरूलाई बोल्न के गरेछु, माइक चाहिँ अन गरेर राख्छु है, यहाँहरूलाई यो दिइराखेकै छ, ल ठिक छ। अब हल्ला गर्नु, अब त हल्ला गर्ने कुरो पनि भएन नि। अब म सूचनादाताको कुरा गरिराखेको थिएँ होइन, सूचनादाताको संरक्षण सम्बन्धी के छ भन्ने कुरो चाहिँ म यतिसम्म गएको थिएँ। उसलाई चाहिँ कसैले कारवाही गरे भनेदेखि सूचना आयोगमा चाहिँ उजुरी गर्न सक्छ र आयोगले चाहिँ छानबिन गर्दाखेरि उसलाई चाहिँ यो सूचना दिए बापत कारवाही गरिएको रहेछ भनेदेखि त्यो निर्णय चाहिँ बदर गराउन सक्छ सूचना आयोगले र उसलाई क्षतिपूर्ति भराउनु पर्ने हो भने त्यो पनि भराउन सक्छ। अथवा यहाँले पाँचवटा कुरा सम्झिनु पर्दो रहेछ। एउटा चाहिँ कुनै पनि सार्वजनिक निकायमा भएको भ्रष्टाचार अनियमितताको सूचना दिनु चाहिँ कर्मचारीको दायित्व भन्ने कुरा रहेछ र सूचना जसले दिन्छ त्यसको चाहिँ लिनेले चाहिँ त्यसको पहिचान चाहिँ गोप्य राखिदिनुपर्छ भन्ने कुरा छ, गोप्य राखिदिनुपर्छ। र सूचना दिएको कारणले गर्दा कुनै पनि कर्मचारीलाई चाहिँ कारवाही गर्न पाइँदैन। कारवाही गरियो भनेदेखि चाहिँ उसले सूचना आयोगमा के गर्न सक्छ भने उजुरी गर्न सक्छ र सूचना आयोगले त्यसको छानबिन गर्छ र उसलाई चाहिँ सूचना दिएकै कारणले गर्दा कारवाही गरेको रहेछ भनेदेखि त्यो कारवाही के गरिदिन सक्छ भने सूचना आयोगले बदर गरिदिने र त्यो पीडितलाई चाहिँ क्षतिपूर्ति समेत दिनको लागि आदेश गर्न सक्छ। यी पाँचवटा कुरा छन्। सूचनादाताको संरक्षण सम्बन्धी सूचना हक सम्बन्धी ऐन 2064 मा के व्यवस्था छ भनेको बेला चाहिँ त्यो दफा 29 मा भएको व्यवस्था हो। त्यसको भएको मुख्य व्यवस्थालाई मैले पाँचवटा बुँदा भने दिनु दायित्व हो, पहिचान गोप्य राख्ने, सूचना दिएको नाममा चाहिँ उसलाई कारवाही गर्न नहुने, कारवाही गरियो भनेदेखि उसले चाहिँ सूचना आयोगमा उजुरी गर्न सक्ने र सूचना आयोगले छानबिन गरेर त्यस्तो गरिएको कारवाहीलाई बदर गर्ने र साथीहरू किन आज मेरो दुईचोटि बन्द भयो है? यो मैले सूचना भएको कुरालाई अब त्यसबाट अघि बढ भनेको होला। म अब अगाडितिर गएँ अर्को प्रश्नमा, अलिकति छिटो जाऊँ है। वीरेन सर, पछाडिको क्लासको टाइम कुन टाइममा दिएको छ कि पठाइसकेको छैन? पछाडिको क्लासको टाइम पठाइसकेको छैन, तर 9 बजी नै पठाउँ है। खोइ हाम्रो कोसिसको साथीहरू, यता कोस्ट बनाउनु पर्यो है। कता गयो फेरि? साथीहरू मेरो पोस्ट नबनेको हुनाले पोस्ट बनाऊ भन्न गरिरहेको छु, बन्ला एकैछिन है। सुन्नेको छैन होइन? सुन्ने त यो ल पोस्ट भयो। यहाँहरूले बोल्न पनि मिलेकै होला। मेरो लगातारै धेरै तातेर होला कि के होला, अब यो बनाउनु त सकिन्छ तर यो फाइल बिग्रिन्छ भन्ने हिसाबले म गएन। त्यसपछि यो क्वेसन यहाँहरूको भइ नै हाल्यो। स्क्रिन सेयर भएको छैन? भएको छ स्क्रिन सेयर के छ?
छ भएको छ।
भएको छ है। मैले हाम्रो कोसिसका साथीलाई सोधिराखेको थिएँ, पछिल्लो क्लास कति बजी पठाएको छ लिङ्क चाहिँ? त्यसलाई 9 बजे भनिदिनु है। अब यो त सक्नु पऱ्यो फेरि, अब फेरि यो यही यति मात्रै बाँकी राखेर हुँदैन। त्यो चाहिँ बरु अलिकति पछाडि सकेर बरु साँझसम्म लैजाउँला। ल 9 बजेदेखि बनाइदिनु अर्को कोसीको चाहिँ। त्यसपछि यो कुरा मैले भनिहालेँ यहाँहरूलाई, यी 5वटा कुराहरू छन्। यो सूचनादाताको संरक्षण सम्बन्धी चाहिँ सूचना हक सम्बन्धी ऐनमा के छ भन्ने कुराहरू यो यहाँहरूले अब बिगार्नुहुन्न। यति मात्रै 5 नम्बरको क्वेसन आउन सक्छ, यो त 10 नम्बर बनाउने क्रममा यति आयो। अर्को नेपालको लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू भन्ने थियो, यो सबैको राम्रै भएको छ होइन। यसलाई मैले चाहिँ यसरी यो सिद्धान्तको ढङ्गले यसरी लेखेँ, यहाँहरूले पनि आफ्नो तरिकाले लेख्नुहुन्छ। मैले के लेखेँ भनेदेखि यो मुख्य 5वटा 6वटा सिद्धान्त लेखेर त्यसको
के भयो?
साथीहरू, आज मेरो ल्यापटपले चाहिँ साह्रै धोका दियो। कोसिसका साथीहरू कोही हुनुहुन्छ कि के छ? फेरि त्यहाँ चाहिँ अब पटक पटक बन्द भयो। अब अलिकति
हजुर, लाइभ भएको दिन चाहिँ यस्तो हुन्छ।
भित्र खै के हुँदो रहेछ यसको सेटिङ चाहिँ एकचोटि पुरै रिसेटिङ गरेपछि त अब हुन्छ भन्दै थियो। अब सिद्धिन थालिसक्यो। अब रिसेटिङतिर कतैतिर नजाउँ भनेर अघि पनि गएको थिएँ। अब मेरो यो अरू बेला के हुन्न, यो लाइभ क्लास भएको बेला यस्तो हुन्छ। अब लाइभ क्लास गर्ने नै मेरो धेरै दिन छैन। अब त्यसपछि चाहिँ यो नगरौँ भनेर मैले
सर, यसको उत्तर चाहिँ राखिदिनु पर्यो हामीलाई।
हुन्छ। म चाहिँ ए वीरेन सर, पछाडिको चाहिँ ठिक्क 9 बजे गराउनु है। हामी अब 20 मिनट जतिमा सकिएला, अब अलिकति छिटो लानुपर्ने भयो। मेरो 10 मिनट जति यसैमा डिस्टर्ब भयो। स्क्रिन सेयर भयो कि भएन?
भयो।
भइरहेछ।
त्यसपछि यो भइहाल्यो होइन। अर्को चाहिँ लेखाको मैले कुरा गरेको थिएँ, सही थियो। लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू भन्ने थियो। अब मैले चाहिँ यो हेडिङ र छोटकरीमा चाहिँ व्याख्या, जस्तो निश्चित अवधिको सिद्धान्त भनेको के हो भन्ने कुरा पनि बुझाएको थिएँ। यो भनेको चाहिँ साउन 1 गतेदेखि असार मसान्तसम्मको अवधिको चाहिँ हाम्रो यो एक आर्थिक वर्ष।
निरन्तरताको सिद्धान्त भनेर लेख्न मिल्दैन एउटा?
अब निरन्तरताको सिद्धान्त भनेको चाहिँ यहाँ मैले जति लेखेँ नि, यसले के भनेको भने कानुन पालनाको सिद्धान्त भनेको याद गर्नु होला। यसले के भनेको भनेदेखि हामीले लेखा राख्दाखेरि सधैँ चाहिँ हाम्रो यो ऐन कानुन नियम कार्यविधिले के भनेको छ त्यो अनुसारले लेखा राख्नुपर्छ भन्ने कुरा गरेको होइन। दोहोरो लेखाको सिद्धान्त भन्ने त जान्नुभएकै छ, यो डेबिट र क्रेडिट गरेर लेखा राख्नुपर्छ भन्ने कुरा हो। त्यो त्यसै लेख्नको लागि सिद्धान्त लेख्ने भन्दा पनि त्यो भनेको के हो भन्ने कुरा अलिकति त्यसलाई चाहिँ
निरन्तरताको जस्तो यस्तो हो क्या, जस्तो कार्यालय चाहिँ अनिश्चितसम्म सञ्चालन हुन्छ।
त्यो मिल्छ। अविच्छिन्न
त्यसमा चाहिँ समयानुकूल संशोधन र सुधार पनि गर्दै जानुपर्छ भन्ने खालको कुरा उल्लेख गर्न सकिँदैन?
त्यसरी मिल्यो। अर्को मैले यो निश्चित अवधिको भनेको लेखा राख्दा सधैँ निश्चित अवधिको राखिन्छ। हाम्रो सन्दर्भमा चाहिँ आर्थिक वर्ष हिसाबले राखिन्छ। त्यो आर्थिक वर्ष चाहिँ हाम्रो साउन 1 गतेदेखि असार मसान्तसम्म अवधिको लागि लेखा राखिन्छ भनेको। परल मूल्यको भने पनि बुझ्नुहुन्छ, हामीले चाहिँ कुनै सामान किन्नु पर्यो भनेदेखि त्यसको कति मूल्य तिरिएको छ त्यसको आधारमा लेखा राख्नुपर्छ। बजार मूल्यसँग हामीलाई मतलब हुन्न भनेको। यहाँ निरन्तरताको स्थिरताको अरू लेख्न सक्नुभयो है। स्थिरताको सिद्धान्त अथवा यसैलाई यही कुरा हो वा निरन्तरताको सिद्धान्त भन्नुभयो होला।
सर वैधानिकताको सिद्धान्त र कानुनी पालनाको सिद्धान्त एउटै हो नि सर।
हजुर, मिल्छ, वैधानिकताको सिद्धान्त भनेर छुट्टै पनि लेख्न सक्नुहुन्छ, किनकि लेखा राख्दाखेरि यो वैधानिक हुनुपर्छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। यो निरन्तरताको सिद्धान्त भनेको यो चाहिँ निरन्तर चलिरहने हुँदा हरेक वर्षमा लेखाङ्कन प्रतिवेदन चाहिँ विधिमा एकरूपता हुनुपर्छ भन्ने कुरा एकरूपताको सिद्धान्त पनि लेख्न सक्नुहुन्छ है। यी भयो। तर यी चाहिँ मूल चाहिँ एउटा कानुन पालना गर्नुपर्छ। यो लेखा प्रणालीको केही गुणहरू पनि भयो क्या होइन, हाम्रो चाहिँ विशेषता पनि भए, कानुनको पालना गर्नुपर्छ, दोहोरो लेखाको सिद्धान्त पालना गर्नुपर्छ, निश्चित अवधिको लेख राख्नुपर्छ, परल मूल्यको आधारमा लेख राख्नुपर्छ भन्ने कुरा थियो। यो कुरा यहाँले सक्नुहुन्छ। सिग्यासको कुरा अलि मैले यसलाई छोटो बनाएर पठाइदिउँला यहाँहरूलाई। सिलबन्दी दरबाव पत्रको कुरा पनि अघि यहाँहरूले केही बिगार्नुभयो। परिभाषाको कुरो चाहिँ यो 1 नम्बरमा जुन लेख्दा पनि हुन्छ। दरबाव पत्रमा खरिद गर्दा अपनाउनु पर्ने विधि भनेको चाहिँ यहाँ यी 6वटा विधि छन् होइन। यिनै चाहिँ यहाँहरूले आवश्यक विवरण खुलाएको एउटा चाहिँ दरबाव पत्रको फारम तयार गर्नुपर्छ भन्ने यो 1 नम्बर चाहिँ गर्नुपर्ने काम है। यसमा चाहिँ आवश्यक सबै विवरण चाहिँ खुलाएको सिलबन्दी दरबाव पत्रको फारम तयार गर्ने। त्यसपछि दोस्रो चाहिँ यो 15 दिने सूचना यो प्रकाशित गर्नुपर्छ भन्ने हो। तेस्रो चाहिँ यसरी सूचना प्रकाशित गर्दाखेरि पहिलो पटकमा 3 भन्दा कम सिलबन्दी दरबाव पत्र मात्रै पेस हुन आएमा अथवा पेस नै भएन भनेदेखि अर्को पटक चाहिँ सूचना निकाल्नुपर्छ भन्ने हो। दोस्रो पटक सूचना प्रकाशित गर्दा पनि आवश्यक सङ्ख्यामा सिलबन्दी दरबाव पत्र पेस हुन आएन भनेदेखि चाहिँ अब जति छ त्यति आएको मध्येबाट चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने हो। र सिलबन्दी दरबाव पत्र चाहिँ 1000मा बेच्ने त्यसैमा चाहिँ पेस गर्नुपर्छ। र त्यसपछि अब समयभित्र रित पुग्ने भनेको सबै भइहाल्यो होइन। यहाँले त कानुनमा पढ्नु भएको थियो, लिखतमा रित पुग्ने भनेको थियो। रित पुग्ने भनेपछि सबै चाहिँ भनेअनुसार आएको अवस्थामा चाहिँ के गरिन्छ भने त्यसपछि यो सिलबन्दी दरबाव पत्र मूल्याङ्कन समिति हुन्छ, त्यसले मूल्याङ्कन गर्छ र सबभन्दा न्यूनतम जसले चाहिँ कबुल गर्छ त्यसलाई के गरिन्छ भनेदेखि स्वीकृति गरेर खरिद प्रक्रिया अगाडि बढाइन्छ भन्ने कुरा थियो। यी 5, 6, 7 बुँदा चाहिँ एक दुईवटा तलमाथि पारे पनि बुँदाले केही फरक परेन, तर खास कुरा यो समावेश हुनु पर्यो।
अब बेरुजोको अवस्थाको चित्रण भन्ने यहाँहरूको धेरैको राम्रो देखिएन यो उत्तर चाहिँ। बेरुजोको अवस्थाको चित्रण 2 नम्बर सोध्यो होइन। यहाँ पनि के गर्यो भनेदेखि बेरुजोको अवस्थाको चित्रण भनेर मैले हेडिङ लेखेँ। 2 नम्बरमा थियो, 2 नम्बरमा योभन्दा धेरै लेख्न त सकिँदैन होला होइन। यहाँले अलिकति लामो जान्नुभयो, लामो लेख्दा पनि बिग्रेन। नेपालमा हरेक वर्ष बेरुजो बढ्दै गएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदन बमोजिम बेरुजोको अवस्था नेपालमा यस्तो छ भनेर लेख्यो। खास गरी 80-81मा चाहिँ हाम्रो 91 अर्ब चाहिँ 59 करोड बेरुजो देखिएको थियो, अथवा प्रतिशतमा लेखे पनि हुन्छ, एउटा कुनै लेख्नु होला होइन। र हालसम्म खास मुख्य बुँदाले यो भनेको हालसम्मको हाम्रो बेरुजो चाहिँ 733 अर्ब अथवा 7 खर्ब 33 अर्ब यो पुगेको छ भन्ने कुरा हो। र आर्थिक वर्ष 80-81 को मात्रै कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो जो बेरुजो जुन थियो 3 प्रकारमा बाँड्दाखेरि चाहिँ यो असुल गर्नुपर्ने बेरुजो 33%, यो नियमित गर्नुपर्ने 61 र यो पेस्की बेरुजो चाहिँ 6% रहेको थियो भनेर खास बेरुजोको मूल अवस्था चाहिँ संक्षेपमा चित्रण भनेको यही नै हो होइन। हाम्रो के छ भन्ने सन्दर्भमा यहाँहरूले मुख्य कुरो चाहिँ हाम्रो बेरुजो यति बेरुजो पुग्यो भन्ने कुरो नै हो, यो कुरो नै हो महत्त्वपूर्ण। त्यस्तै गरेर हाम्रो यो बेरुजो चाहिँ अघिल्लो वर्ष यति पुगेको थियो। अझै हामीले अरू कुरा पनि लेख्न सक्नुहुन्छ यहाँहरूले केही छ भनेदेखि, जस्तो यहाँहरूले सङ्घ प्रदेश र स्थानीय तह
यो अगाडि पुरानो डाटा राख्न मिल्दैन सर यसमा?
लेख्न सकिन्छ। 61औं प्रतिवेदन भनेर लेख्नु पर्यो, केही फरक परेन, किन यही सालको लेखा भनेको छैन होइन। 61औं प्रतिवेदनको राख्नुभयो भनेदेखि त्यो पनि मिल्छ है, फरक पर्दैन, किनकि हामीले यो सन्दर्भसहित राख्यौँ भनेदेखि चाहिँ बिग्रेन। तर सकेसम्म अब यी अरू धेरै नभए पनि यति मुख्य डाटा त नैएको याद गर्नुहोस् भन्छु कि मैले है। त्यसपछि यति 2 नम्बरको लागि योभन्दा धेरै लेख्न त सम्भव नहोला, एउटा यो बेरुजो भयो, एउटा यो भयो, यति दुईवटा लेख्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई होइन। तर फेरि बेरुजोको प्रकारको कुरा गर्दाखेरि पनि यो हाम्रो असुल गर्नुपर्ने बेरुजो पनि धेरै छ है भन्ने कुरा देखाउनको लागि पनि यति कुरा गरियो। अब नेपालमा बेरुजो बढ्नुको कारणको कुरा गर्दाखेरि त यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि एउटा त आन्तरिक नियन्त्रण प्रणाली नै कमजोर भयो है। यहाँहरूले जहाँ पनि हाम्रो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा के भन्छ भनेदेखि हरेक सार्वजनिक निकायको आन्तरिक नियन्त्रण प्रणाली चाहिँ तयार गरी लागू गर्ने भन्छ, तर हाम्रो त्यो प्रणाली चाहिँ कमजोर छ। यो लेखा यहाँहरू धेरै देख्नुहुन्छ, यो बेरुजो चाहिँ यो नियमित गर्नुपर्ने बेरुजो धेरै आयो भन्नुको मतलब सही ढङ्गले चाहिँ लेखा राख्न नजानेर हो होइन। हो त्यसो भएको हुनाले हाम्रो कर्मचारीमा पनि सिप दक्षता क्षमताको अभावले गर्दा पनि बेरुजो आइराखेको छ। अर्को सार्वजनिक खरिद निर्माण कार्यमा हाम्रो उसले महालेखा परीक्षकको कार्यालयले है जस्तो हामीले गरेका कारोबार मिलेन, तिमीहरू बदनियत देख्यो भन्छ। त्यो बदनियत देखिनुको कारण चाहिँ हामीले एकदम प्रतिस्पर्धी पारदर्शी ढङ्गले चाहिँ हाम्रो यो खरिद प्रक्रिया अघि बढाएकै हुँदैनौँ। त्यसो भएको हुनाले हामीले त टाकाटुको पार गरेका हुन्छौँ, उसले चाहिँ यो भएन भनिदिन्छ, बेरुजो आउने भयो। अर्को चाहिँ आलेप 3-3 महिनामा गरिन्छ, आलेपले पनि धेरै कुरा त्रुटि औँल्याएको हुन्छ, त्यसलाई चाहिँ समयमै फर्स्यौट गरेपछि त मलेपा आउँदाखेरि बेरुजो लेख्नै पर्ने थिएन, आलेपको प्रतिवेदनलाई व्यवस्था गरिदिन्छौँ हामी। अर्को चाहिँ यो सम्बन्धित कार्यालयको प्रमुख लेखा प्रमुख, कार्यालय प्रमुख, लेखा प्रमुख, जिन्सी प्रमुख चाहिँ यो लेखा परीक्षणको लागि लेखा परीक्षकहरू आएको बेला होइन जिम्मेवार ढङ्गले जवाफदेही ढङ्गले चाहिँ बस्दैनन्। यो नबुझेका कुरा बुझाउनु पर्थ्यो, त्यो बुझाउनु भन्दा पनि भाग्न खोज्छन्, उनीहरू तर्किन खोज्छन् होइन। र तालुक कार्यालयको अनुगमन नियमन प्रभावकारी भएन। खास गरी आन्तरिक नियन्त्रण प्रणाली यसबाट पनि यो कुरा चाहिँ आउँछ आउन त होइन, तर पनि समग्र हाम्रो अनुगमन मूल्याङ्कन पनि राम्रो भएन भनेर लेख्न सक्नुहुन्छ। बेरुजोलाई अर्को मुख्य कुरा चाहिँ सरुवा बढुवा सजाय लगायतका वृत्ति विकासका सँग पक्षसँग आबद्ध गर्ने होइन। बेरुजो जसको चाहिँ धेरै पालन, जसको पालन बेरुजो निस्किएको छ त्यसलाई चाहिँ केही अवसर नदिने, पुरस्कार नदिने होइन, दण्ड दिने गऱ्यो भनेदेखि पनि सकेसम्म ती कर्मचारी बेरुजो नहुने किसिमले कारोबार गर्थ्यो होला होइन। बेरुजोको उठानको आधार प्रष्ट छैन, कानुनका दफाहरूमा बुझाइमा पनि फरक फरक छ। संसदले पनि लेखा परीक्षण प्रतिवेदनमा पर्याप्त चाहिँ ध्यान दिँदैन होइन। सार्वजनिक लेखा समितिले चाहिँ यो अनुगमन निर्देशन प्रभावकारी रूपमा गर्दैन। समाधानको उपाय त यही भइहाल्यो, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउने, तालिम दिनेदेखि लगेर सार्वजनिक खरिद प्रणाली खुला, पारदर्शी र निष्पक्ष बनाउने होइन। आन्तरिक लेखा परीक्षणबाट देखेका बेरुजो त्रुटिहरू सम्बन्धित कार्यालयले समयमै फर्स्यौट गरिदिने, अनि त्यसपछि ताकि महालेखा परीक्षकको कार्यालयले बेरुजो भन्नै नपाओस्। तालुक कार्यालयको अनुगमन एवं नियमन चाहिँ प्रभावकारी बनाउने, बेरुजो रकमलाई सरुवा बढुवा पुरस्कार दण्ड लगायतका वृत्ति विकासका अवसरसँग जोड दिने होइन। लेखा परीक्षणको क्रममा लेखा परीक्षकसँग चाहिँ सम्बन्धित कार्यालयको प्रमुख, लेखा प्रमुख एवं जिन्सी प्रमुखले समन्वय छलफल र परामर्श गर्ने। अब उनीहरूले के भएर तिमीहरूले हिसाब राखेको भनेर सोधिराखेका हुन्छन्, त्यो जवाफै नबताउने, त्यो गर्दाखेरि यो यहाँ त बदनियतै छ भन्ने हिसाबले उनीहरूलाई जनशङ्का गर्ने ठाउँ हुन्छ। नडराएर चाहिँ यदि सही ढङ्गले कारोबार गरेको हो भने बताइदिनु पर्यो भन्ने कुरा गरेको। संसदले पनि चाहिँ लेखा परीक्षण प्रतिवेदनमा गम्भीर छलफल गर्ने होइन, बेरुजो फर्स्यौटलाई आवश्यक सुझाव दिने काम गर्नु पर्यो।
र निष्कर्षमा चाहिँ मुलुकमा आर्थिक अनुशासन कायम गर्न र सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न बेरुजोलाई हामीले हटाउँदै र घटाउँदै जानुपर्छ भन्ने किसिमले मैले यो तरिकाले पनि यहाँले निष्कर्ष लेख्न सक्नुहुन्छ भन्ने कुरा गरेँ। नेपालमा बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे नम्बर त 5 नम्बर मात्रै भनियो होइन, त्यसलाई छोटो लेख्न पनि सकिन्थ्यो, तर यहाँले
सर, यो बेरुजुको कारण र बेरुजु फछौट गर्न नसक्नुको कारण एउटै एउटै हो सर।
बेरुजुको कारण भनेको चाहिँ अब दुइटै कुरा आयो होइन। बेरुजु हाम्रो जो बढ्दै बढ्दै गएर 7 खरब 33 अर्ब भयो। एउटा बेरुजु निस्कनु पनि के भयो भनेदेखि है, बेरुजु निस्कनु पनि कारण भयो र निस्केको बेरुजुलाई चाहिँ फर्स्यौट गर्न नसक्दाखेरि पनि, जस्तो अघिल्लो वर्ष भन्यौँ हामीले यो 91 अर्ब चाहिँ नयाँ बेरुजु निस्क्यो होइन, त्यो थपिँदै जाने भयो। पहिलेको जो थियो त्यसलाई पनि हामीले फर्स्यौट गर्न सकेनौँ। दुइटै कारणले गर्दा बेरुजु बढ्दै जाने भयो कि होइन। बेरुजु हाम्रो बढ्दै जानुको कारण चाहिँ नयाँ बेरुजु पनि निस्क्यो र भइराखेको बेरुजु पनि के हुन सकेन भनेदेखि फर्स्यौट हुने भनेको त्यो घटाउँदै गएको भएपछि त यो वर्ष जति बेरुजु नयाँ थपिन्थ्यो पहिलोकोमा त्योभन्दा बढी फर्स्यौट गरेपछि त बढ्न पाउनु थिएन नि, हो त्यो भएन भनेको। नेपालमा बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे चर्चा गर्दै यहाँले बजेट यस चक्रको कुरा हुन त खरिदारमा चाहिँ बजेटको चाहिँ यो अनुमान र स्वीकृति मात्रै भनेको छ होइन, तर यसमा चाहिँ यहाँहरूले के गर्नुपर्छ भनेदेखि सबै चारवटा कुरा जान्नु होला। पहिले तर्जुमाको कुरा के हो भनेदेखि बजेट तर्जुमा भनेको राजस्व र व्ययको अनुमान गर्ने कार्य हो। बजेट तर्जुमा सम्बन्धी कार्यको जिम्मेवारी सरकार तथा कार्यपालिकाको हुन्छ। नेपालको सन्दर्भमा अर्थ मन्त्रालय यस्तो जिम्मेवारी दिएको हुन्छ। अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगसँग समन्वयमा बजेट प्रस्ताव तयार गर्छ। उक्त प्रस्ताव राष्ट्रिय योजना आयोग र मन्त्री परिषदमा स्वीकृति व्यवस्था संसद बैठकमा अर्थमन्त्री पेश गर्छ। यति थियो लामो, तर यति लामो नलेख्ने हो भनेदेखि किनकि तल प्रक्रिया तल लेखेको हुनाले मैले घटाइदिएँ होइन। जिम्मेवार सरकार तथा कार्यपालिकाको हुन्छ, नेपालको सन्दर्भमा अर्थ मन्त्रालयको हुन्छ भन्ने कुराहरू। नेपालमा बजेट तर्जुमा गर्दा मुख्य यी पाँचवटा चाहिँ चरणको कुरा गर्यो। यति मात्रै 5 नम्बरलाई यति मात्रै आउँथ्यो, तर यहाँ चाहिँ अब क्वेसन चाहिँ दुइटै दियो होइन। यसलाई योभन्दा त घटाउने ठाउँ त छैन। फेरि तर्जुमाको कुरामा त बजेटको आधार निर्धारण गर्ने, मैले आमा काका भन्छु नि, आधार निर्धारण गर्ने, यसभित्र चाहिँ यहाँहरूले यो अवधारणा पत्र तयारी गर्ने, एमटिएफ तयारी गर्ने र आकार र सीमा निर्धारण गर्ने मुख्य तिनवटा स्टेप गर्नुपर्छ आधार निर्धारण गर्ने भनेको। अनि त्यसपछि मन्त्रालय र मातृगत निकायलाई बजेट तर्जुमा मार्गदर्शन र सीमा पठाउने भनेको माबाट, त्यसपछि कार्यक्रम र बजेट चाहिँ तयार गरी पेश गर्ने चरण हुन्छ र त्यसपछि कार्यक्रम र बजेटमा चाहिँ छलफल हुन्छ। र यसमा चाहिँ यो राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल, अर्थ मन्त्रालयमा चाहिँ शीर्षगत छलफल हुन्छ। र अहिले चाहिँ यहाँहरूले प्री बजेट छलफल भन्ने पनि हुन्छ होइन। अन्तिम चाहिँ विनियोजन यो विधेयक तयार गर्नुभन्दा अगाडि पूर्व बजेट छलफल पनि गरिन्छ र त्यसपछि अन्तिममा चाहिँ पूर्व बजेट छलफल पनि सकियो भनेदेखि चाहिँ बजेटको मस्यौदा तयार गरी।
मुख्य यसमा इन्भल्भ हुने चाहिँ अर्थ मन्त्रालय अनि त्यो राष्ट्रिय योजना आयोग अनि नेपाल राष्ट्र ब्याङ्क पनि हुन्छ, तिनवटा भने जस्तो
नेपाल राष्ट्र ब्याङ्क चाहिँ यो ऊ तयार गर्नको लागि, आकार र सीमा निर्धारण गर्नको लागि इन्भल्भ हुने हो। बजेट तर्जुमा गर्ने कुरो अर्थ मन्त्रालयको मात्रै हो, अरू त सहयोगी निकाय मात्रै भयो होइन। बजेट तर्जुमा गर्ने निकाय चाहिँ जिम्मेवार निकाय चाहिँ के भयो भनेदेखि यो कार्यपालिका भयो, अर्थ मन्त्रालय भयो है।
सर, यो एमटिइएफ तयार गर्ने भनेको के हो?
मध्यकालीन यो खर्च संरचना तयार गर्नुपर्छ। यहाँहरूको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ अझ 1 नम्बरमा यसैलाई लेखेको होला होइन। नम्बर यो सबै आधार निर्धारण गर्ने भित्रै परे। यो अवधारणा पत्र तयार गर्ने, मध्यकालीन यो खर्च संरचना तयार गर्ने र सीमा निर्धारण गर्ने, आकार सीमा निर्धारण गर्ने कुराहरू, यी तिनवटा कामहरू चाहिँ आधार निर्धारणभित्र परे। कसैले चाहिँ यिनै तिनवटालाई तिनवटा बुँदा पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ तिनवटा बनाउँदैन। यो सबै आधार निर्धारणभित्रका चाहिँ है, आधार निर्धारणभित्रका कुराहरू हुन् भनेदेखि दोस्रो चाहिँ मार्गदर्शन सीमा पठाउने, तेस्रो चाहिँ यो मार्गदर्शन सीमा अनुसारले बजेट तथा कार्यक्रम तयारी गर्ने र चौथोमा चाहिँ त्यसमा छलफल, कार्यक्रम तयार गरिसकेपछि छलफल गर्ने र त्यही भित्र चाहिँ अन्तिममा चाहिँ सङ्घीय संसदमा यो पूर्व बजेट छलफल पनि गरिन्छ र अन्तिममा चाहिँ जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गरिन्छ भन्ने कुरा भयो। यो चाहिँ के भयो भनेदेखि यो तर्जुमाको कुरा भयो। स्वीकृति भनेको के हो भनेदेखि व्यवस्थापिका संसदमा आवश्यक छलफल पश्चात चाहिँ बजेट पारित भएपछि स्वीकृतिको लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। यहाँ दुईटा सदनमा दुईटैबाट पास हुनुपर्छ होइन, यो अलिकति छोटो बनाइयो। राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिबाट अर्थ विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने यो संवैधानिक प्रावधान छ। अरू विधेयकलाई चाहिँ राष्ट्रपतिले एकचोटि फेरि विचार गर भनेर फिर्ता पठाउन सक्छन्, तर अर्थ विधेयकको हकमा है, यो बजेटको हकमा चाहिँ राष्ट्रपतिले चाहिँ फिर्ता पठाउन पाउँदैनन्। राष्ट्रपतिकोमा पठाएको 15 दिनभित्र के गर्नुपर्छ भने स्वीकृति गर्नुपर्छ। सो अनुसार संसदबाट पारित बजेट राष्ट्रपतिबाट 15 दिनभित्र प्रमाणीकरण गरिन्छ र त्यो प्रमाणीकरण गरिसकेपछि बजेट के हुन्छ त भनेदेखि स्वीकृति भएको मानिन्छ। अनि त्यो चाहिँ यो स्वीकृति भयो, त्यसपछि कार्यान्वयनको चरणमा प्रवेश गर्छ। यहाँ अरू कुरा गरेको थिएन, तर्जुमा र स्वीकृतिको कुरा मात्रै गरेको हुनाले यो संसदले पास गर्ने कुरो र राष्ट्रपतिले त्यहाँबाट पास गरेको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्ने विषय चाहिँ यसको स्वीकृतिको कुरा थियो। बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँले लेखेको कुरा पनि बिग्रेको छैन। यसमा चाहिँ राज्यको मौलिक हक, निर्देशक सिद्धान्त, नीति के छ त्यो हेर्ने, अघिल्लो वर्षको समीक्षा गर्नु पर्यो होइन, सरकारका जो सोच, उद्देश्य, रणनीति के छन् त्यो हुने भयो। आबादिक योजना जुन छ, आबादिक योजनाको चाहिँ प्राथमिकता होइन, त्यो कुरा हेर्ने भयो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताकोदेखि लगेर राजस्व परिचालनका क्षेत्रहरू यो के भयो भनेदेखि यहाँहरूले यसबाट मिलाएर लेख्नु पर्यो। बजेटको वित्तीय ऐन हो भन्ने कुरा भइ नै हाल्यो। नेपाल राजपत्रको परिचय यो सबैको मिलेको छ है, यो त यहाँले कण्ठ गर्दा पनि हुन्छ। यति राजपत्रका जुन छवटा भागहरू छन्, छवटा भागहरूको कुरा यो भइ नै हाल्यो। राजपत्रको परिभाषा लेखि नै हाल्नुहुन्छ, यसमा धेरै गाह्रो भएन। दरपीठ भन्नेमा अलिकति यहाँहरूको चाहिँ त्यति राम्रो भएको छैन। दरपीठ भनेको चाहिँ 2 नम्बरमा सोधियो, 2 नम्बरमा सोधेको हुनाले यति त लेख्नुपर्छ होला होइन। सामान्य अर्थमा दर्ताको लागि पेश भएको कागज दर्ता नहुने भने सोको कारणको लागि जो फिर्ता पठाउनलाई के भन्छौँ हामी, दरपीठ भन्छौँ। र अझै मुलुकी देवानी कार्यविधि संहिता 2074 मा चाहिँ दरपीठलाई यसरी परिभाषा दिएको रहेछ। दरपीठ भन्नाले कानुन बमोजिम दर्ता गर्न नसकिने लिखतमा सम्बन्धित अधिकृतले दर्ता गर्न नसकेको कारण र आधार र कारण खुलाई आफ्नो हस्ताक्षरसहित सोही लिखतको पीठ अन्य कुनै भाग वा छुट्टै कागजमा गरेको आदेशलाई के भन्छ भने दरपीठ भनिन्छ। दरपीठ गरिने अवस्थाहरू भनेर हुन त यस केही साथीहरूले लेख्नुभएको थियो। दरपीठ चाहिँ दुईवटा कुरा गर्नुभएको थियो। एउटा चाहिँ पछि फेरि दर्ता गर्ने किसिमले सच्याएर ल्याउने किसिमले यो दरपीठ गर्ने कुरा, एउटा चाहिँ के हो भनेदेखि अन्तिम दरपीठ भनेर लेख्नुभएको थियो, त्यसरी लेख्दा पनि हुन्छ। तर यसले सोधेको चाहिँ यो फिर्ता ल्याउने र फेरि दर्ता गर्नेतिर सच्याएकोलाई त के दरपीठ भन्ने होइन, सच्याउने होइन कि त्यसलाई चाहिँ अब दर्तै नगरेर त्यसलाई यो निवेदन जुन हुन्छ त्यसलाई चाहिँ जो फिर्ता पठाइन्छ त्यसैको कुरा गरेको होइन। यसमा चाहिँ मुख्य कुरो हदम्यादभित्र पनि छैन भनेदेखि चाहिँ है, लिखत चाहिँ हदम्यादै छैन भनेदेखि त अब दर्ता हुँदैन। सम्बन्धित अदालतको क्षेत्राधिकारभित्रै छैन भनेदेखि पनि त्यो चाहिँ दर्तै गर्दैन भनेको अदालतले हेर्न नपर्ने विषय, हेर्न नहुने विषय रहेछ भनेदेखि के भयो भनेदेखि त्यसले दर्ता गर्दैन। कानुन विपरीत भएको कारण चाहिँ दर्ता गर्न नमिल्ने देखियो भनेदेखि दर्ता गर्दैन। र उपरोक्त अवस्थामा चाहिँ लिखत दरपिट गर्दा सम्बन्धित अधिकृतले दरपिट गरी अदालतको छाप लगाई सम्बन्धित व्यक्तिलाई भरपाई गरी फिर्ता दिनुपर्छ। यहाँ पछि आउन सक्छ फेरि। यसै दरपिट गरियो भनेदेखि दरपिटको पनि फेरि फेरि कसैले दरपिट गरिदियो भनेदेखि त्यसको पनि फेरि यो उपचारको व्यवस्था छ होइन। दरपिट गर्यो भनेदेखि त्यसलाई कहाँ फेरि गएर चाहिँ यो निवेदन दिन सक्ने भन्ने कुरो छ। तर यसमा चाहिँ अरू केही भनेन, दरपिट कस्तो अवस्थामा भन्ने कुराले अवस्थाहरू मात्र लेख्नु पर्यो। त्यसपछि म अन्तिम अन्तिमतिर पुग्यो। अदालतको क्षेत्राधिकार भन्ने कुरो ठिकै छ। कुनै कार्य गर्नको लागि कुनै पनि निकायले प्राप्त गरेको संवैधानिक वा कानुनी अधिकार नै क्षेत्राधिकार हो। र यो अदालतको क्षेत्राधिकार भनेको मुद्दा मामिलामा आफूले ग्रहण गरी निर्णय गर्न पाउने अदालतको जो अधिकार हुन्छ त्यसलाई चाहिँ अदालतको क्षेत्राधिकार भन्छौँ। र कुनै पनि अदालतलाई कानुनले तोके अनुसारको मुद्दा छिन्ने अधिकार प्राप्त हुन्छ। र यो नेपालको संविधान तथा न्याय प्रशासन 2073 ले नेपालका विभिन्न अदालतहरूको क्षेत्राधिकार स्पष्ट गरेको छ भन्ने थियो। यो पछि सर्वोच्च अदालतको जो अधिकार क्षेत्र, असाधारण अधिकार क्षेत्रको कुरा गरेको छ, यसमा चाहिँ खोइ किन योहरूको धेरैको बिग्रियो। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको चाहिँ धेरैले त्यो पाँचवटा रिट अधिकारको कुरा गर्नुभयो है, बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, अधिकार भिक्षा, उत्प्रेषणका अधिकार चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र हो भन्नुभयो। त्यो होइन है, त्यो त
सर त्यो के अरे यो सर्वोच्च अदालतको वेबसाइटमा चाहिँ असाधारण अधिकार भनेर त्यो राखेको रहेछ, त्यही भएर त्यही गर्दा रहेछन् कि अरूले। मैले हेरेको थिएँ, त्यही भएर रहेछ।
असाधारण अधिकार प्रयोग गर्ने औजार त्यो भयो कि असाधारण अधिकार चाहिँ सर्वोच्च अदालतले कसरी प्रयोग गर्छ भनेदेखि त्यो पाँचवटा चाहिँ रिट आदेश जारी गर्ने हो। यसको लागि हाम्रो संविधानमा के लेखिएको छ भन्ने कुरो चाहिँ है, संविधानमा जो लेखिएको छ नि सर्वोच्च अदालतको असाधारण अधिकार भनेर, एउटा चाहिँ के हो भनेदेखि कुनै कानुन संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजिए नबाजिएको जाँच गर्ने सर्वोच्च अदालतको अधिकार क्षेत्र हो। यो अनुसार मैले व्याख्या गरेँ, यो भित्रको नलेख्न पनि सक्नुहुन्छ। संविधानसँग कुनै चाहिँ ऐन बाजियो भनेदेखि चाहिँ है, यो कानुन कुनै कानुन संविधानसँग बाजिएको हुँदा त्यस्तो कानुन र त्यसको कुनै भागलाई चाहिँ यो कुनै भाग हुनसक्छ, अथवा प्रदेश सभाले बनाएको कुनै कानुन चाहिँ सङ्घीय कानुनसँग बाजियो अथवा स्थानीय तहले बनाएको कानुन चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजियो भनेदेखि त्यो बाजिए वा नबाजिएको जाँच गर्ने अधिकार के हो भनेदेखि सर्वोच्च अदालतको असाधारण अधिकार हो। मौलिक हकमाथिको चाहिँ कतै अनुचित बन्देज लगाइयो भनेदेखि चाहिँ त्यो बन्देज हटाउनको लागि जो उसले चाहिँ आदेश दिन्छ त्यो दिने भनेको असाधारण अधिकार हो। मौलिक हकको चाहिँ यो 3 वर्षभित्र मौलिक हक प्रचलन गराउने भनेको छ, तर गराएन भनेदेखि त्यसलाई गराउनको लागि आदेश दिने अधिकार चाहिँ के हो भनेदेखि त्यसको यो असाधारण अधिकार हो। अन्य कुनै कानुनी हकको प्रचलन गराउने चाहिँ सम्बन्धमा चाहिँ के आदेश गर्ने कुरा भयो। संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्ने विषयमा पनि है, सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेशको कुनै संवैधानिक कानुनी प्रश्नको निरूपणको लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने जो अधिकार छ, यी भनेको संविधानमा प्रष्ट ढङ्गले सर्वोच्च अदालतका असाधारण अधिकार भनेको यी जो मैले 5वटा हेडिङमा लेखेँ, यी चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार हो। यो असाधारण अधिकार चाहिँ उसले कसरी प्रयोग गर्छ भनेदेखि, यसलाई प्रयोग गर्ने औजार के हो भनेदेखि एउटा चाहिँ बन्दी प्रत्यक्षीकरणको आदेश, रिट आदेश जारी गर्छ उसले। यसको व्याख्या त यहाँहरूलाई चाहिएन, किनकि अधिकार प्रयोग गर्नको लागि हो। परमादेशको उसले आदेश जारी गर्न सक्छ, उत्प्रेषण प्रतिषेध अधिकार विषय लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्छ भनेको यी 5वटा के हो भनेदेखि उसले आफूले प्रयोग गर्ने असाधारण अधिकार जुन छ, असाधारण अधिकार प्रयोग गर्नको लागि यी आदेश मार्फत है यो आदेश जारी गर्छ। यी चाहिँ औजार भए, यी पनि हुन्। सर्वोच्च अदालतको असाधारण अधिकार यी होइन भन्ने भएन। अधिकार चाहिँ यी अधिकार हुन्। यी अधिकारको सन्दर्भमा उसले चाहिँ निरूपण गर्ने हो। त्यो निरूपण गर्नको लागि यो दिने आदेश चाहिँ के हो भनेदेखि यिनी हुन्। यी औजार भयो क्या। जस्तो कसैलाई चाहिँ यो गलत किसिमले थुनामा राखेको छ भनेदेखि चाहिँ तिमीले थुनामा राखेको व्यक्तिलाई चाहिँ थुनामुक्त गर होइन भनेर जो दिन्छ त्यो चाहिँ के हो भनेदेखि बन्दी प्रत्यक्षीकरण हो। कति बेला थुनामुक्त गर्न आदेश दिन्छ भनेदेखि है, यी माथिको जो हामीले हक भन्यौँ नि, यो कसैलाई कानुन विपरीत होइन यो थुनामा राखेको रहेछ भनेदेखि होला, परमादेश, उत्प्रेषण, प्रतिषेध भनेको हुन्छ नि। जस्तो अब कुनै चाहिँ यो बनाइदिएर कुनै प्रदेशले चाहिँ यो सङ्घीय कानुनसँग बाजिने गरेर कानुन बनाइदियो भनेदेखि त्यसले जाँच गरेर त्यो गलत रहेछ भनेदेखि त्यसलाई चाहिँ यो यी मध्ये एक वा एकभन्दा बढी आदेश जारी गरेर तिमीले बनाएको कानुन चाहिँ यो यसरी खारिज हुन्छ भन्न के गरिदिन सक्छ भनेदेखि उसले के गर्न सक्छ भनेदेखि आदेश गर्न सक्छ। र यी चाहिँ औजार हुन्। त्यही भएर यिनलाई पनि नछुटाउनु होला। बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार अपेक्षा भनेको छ। यी आदेश चाहिँ रिट आदेश जुन छन् त्यो पनि यो असाधारण अधिकार क्षेत्र कार्यान्वयन गर्ने मुख्य औजार भयो। यसलाई त छुटाउनु भएन। तर खास चाहिँ अधिकार के हो भनेदेखि कुनै भनेको संविधानसँग बाजिने गरेर कुनै कानुन बनाइयो अथवा सङ्घीय कानुनसँग बाजिने गरेर प्रदेश कानुन बनाइयो, प्रदेश कानुनसँग बाजिने गरेर स्थानीय तहले कानुन बनायो भनेदेखि ती कानुन चाहिँ बाजेका छन् छैन भनेर जाँच्ने र अनि उपयुक्त आदेश जारी गर्ने। संविधानको मौलिक हकमाथि राज्यले अनुचित बन्देज लगायो भनेदेखि चाहिँ त्यो लगाएको हो कि होइन भन्ने कुरा जाँच्ने र लगाएको रहेछ भनेदेखि के गर्ने भनेदेखि यी आदेश दिने कुरा हो। त्यसो भएको हुनाले यसमा चाहिँ यहाँहरूले यो क्वेसनहरू के हुनसक्छ भने कहिलेकाहीँ यहीलाई 5 नम्बर पनि आएको छ, कहिले 10 नम्बर पनि आएको छ, कहिले 7 नम्बर आएको छ, जति नम्बर पनि आउँछ। त्यसो भएको हुनाले यहाँले के गर्नु पर्यो भनेदेखि यी 5वटा जो रिट आदेशहरू छन् यो पनि कण्ठ गरेर राख्नु पर्यो। त्यसपछि यो अवस्था के के हो त होइन, कुन अवस्थामा चाहिँ यो असाधारण अधिकार प्रयोग गर्ने हो भन्ने सन्दर्भमा चाहिँ के कुन अवस्थामा रिट आदेश जारी गर्ने हो भन्ने सन्दर्भमा यो संविधानमै भएको कुरा है। संविधानमा यसरी चाहिँ यसरी बुलेट त दिइएको थिएन, त्यो अलि गज्याङ गुज्याङ थियो होला, त्यसलाई मैले मिलाएर यसरी लेखेँ।
Excuse me sir.
यो भयो। अब यो क्वेसन चाहिँ यहाँको भोलितिर पढाइ हुन्छ, त्यही पाठमै गर्नुपर्छ कि अथवा मैले एकचोटि सर मात्र देखाएँ।
Excuse sir.
मौलिक अपराध संहिता।
Excuse me sir.
हजुर,
अर्को क्लासको लागि ढिलो भइसक्यो।
अघि मैले 9 बजीदेखि सुरु गर्नु भनेर भनेको थिएँ, सुनिनँ के हो? अब ठिक छ, त्यो मैले 9 बजीदेखि भनेको थिएँ, अब सकिन थाल्यो। मुलुकी अपराध संहिता 2074 का विशेषताहरू र यसमा उल्लेखित फौजदारी न्यायको, मैले त्यही भएर फोन गरेको थिएँ नि त नि, यो 9 बजीदेखि गर्नु भनेर फोन पनि उठाएन। मुलुकी अपराध संहिता 2074 का विशेषताहरू भनेको थिएँ। विशेषताका कुराहरू यहाँहरूले चाहिँ यहाँहरूको अब भोलिदेखिको क्लासमा यो भइ पनि हाल्छ होइन, यहाँले बुझी पनि हाल्नुहुन्छ। अलिक घटाउँदा हुन्छ, यहाँ चाहिँ 5 नम्बरवाला अलिक धेरै नै लेखेको छ, कहिलेकाहीँ 10 नम्बर पनि आउन सक्छ भन्ने हिसाबले। अर्को चाहिँ हाम्रो मुलुकी अपराध संहितामा उल्लेखित फौजदारी न्यायका सिद्धान्तहरू भन्ने जुन छन् यो पनि ऐनमै लेखेको छ। हामी भोलि पढ्छौँ यो पाठ है, भोलि बिहानको पाठमा पढ्छौँ, त्यति बेला यहाँले सोध्न सक्नुहुन्छ। आजको लागि के 1 मिनट केही छ भनेदेखि मैले 1 मिनट यहाँहरूको केही कुरा छ भनेदेखि एकछिन सोध्ने मौका दिएँ, होइन भनेदेखि
सर मलाई एउटा त्यो सर यो सार्वजनिक के अरे सेवा प्रवाहका ती माध्यम र तरिका के तपाईँले माध्यम भन्नुभयो, तरिका एक दुईवटा यसो भनिदिनु न सर त्यस्तो।
यहाँहरू पहिलोपटक दोहोरिनु होला, नियमित क्लास लिनुभएको छैन होला, त्यो मैले नोट पनि दिएँ, त्यसको मैले नोट पनि सेयर पनि गरिदिइराखेको छु, यहाँहरूले हेर्नु भएन। माध्यम भनेको अहिले हामी जुन लेख्यौँ माध्यम भन्यौँ, र माध्यम र तरिका वा भन्यो भनेदेखि त यही लेख्दा पनि भयो। तर तरिका भनेको बेला के हो भनेदेखि हामीले सेवा प्रवाह गर्नको लागि के विधि अपनाउँछौँ, के तरिका भनेको त्यति बेला के गरिन्छ भनेदेखि सेवाको पहिले स्पेसिफिकेसन चाहिँ तयार गरिन्छ होइन। स्पेसिफिकेसन भनेपछि कुन सेवा दिने हो भने त्यसमा धेरै कुराहरू आउने भयो। त्यसपछि त्यो सेवा प्रवाह गर्नको लागि त्यो नियम कानुन कार्यविधि निर्देशिका बनाइन्छ होइन।
त्यसपछि सेवा प्रवाह गर्ने निकाय चाहिँ छनौट गरिन्छ, कुन निकायले गर्ने भन्ने कुरा गरिन्छ। र त्यसपछि त्यो सेवा प्रवाहको चाहिँ यो सेवा प्रवाह गर्ने स्थान कहाँबाट स्थान गर्ने निकाय भन्ने निकाय गरिन्छ। त्यसपछि त्यो सार्वजनिक सेवा प्रवाहको लागि है त्यसको लागि के कति दस्तुर लाग्ने, यो शुल्क दस्तुर भन्ने कुराहरू त्यो निर्धारण गरिन्छ। त्यो अनुसारले आवश्यक चाहिँ यो जनशक्ति र स्रोत साधनको व्यवस्था गरिने भयो र अनि त्यसपछि त्यो अनुसारले सेवा प्रवाह गरिन्छ। त्यसको चाहिँ यो रिपोर्टिङ है, फिडब्याक लिने मेकानिजम गर्ने र त्यसको आधारमा के गर्ने भनेदेखि चाहिँ त्यसको आधारमा चाहिँ यो संशोधन गर्ने, परिमार्जन गर्ने काम गरिन्छ। यो तरिका भनेको त्यसरी लेख्नुपर्छ, माध्यम भनेको यहीकै भइहाल्यो। पछाडिको क्लास भएको हुनाले त छुट्टिनु पर्ने भयो। पछाडिको धेरै ठुलो ग्रुप छ, एकदम नजिक पछि आइसकेको ग्रुप भएको हुनाले ल म यस ग्रुपबाट छुट्टिन्छु। बाँकी केही भयो भनेदेखि भोलि बिहान 6 बजीदेखिको क्लासमा सोध्नु होला। ल आजलाई म छुट्टिएँ, गुड नाइट।